नमस्ते नमस्ते नमस्ते। ल, अब सबैले भिडियो अन गर्नुहोस् है। अब हामी सुरु गर्दैछौँ। आइसक्नु भएको छ सबैजना, जोडिनु भयो, को को जोडिनु भएको छ भिडियो अन गरिदिनुहोस् है त। ल्यारिङ्सम्म हिजो पढ्नु भएको छ। अब हामी यहाँदेखि अगाडि रेस्पिरेटरी सिस्टमको अर्को एउटा महत्त्वपूर्ण भाग, ल्यारिङ्सदेखि तलपट्टिको भाग के अरे ट्रेकिया, ट्रेकिया हुन्छ होइन। ल कन्टिन्यू गरौँ। हिजोसम्मको क्लासहरू छुटेको छ भने रेकर्डिङ ग्रुपमा छ, हेर्नुभयो हिजोको आइसक्यो होला है। छुट्टै लिङ्क नआए पनि तपाईँले अगाडिकै क्लासको एनाटोमी एन्ड फिजियोलोजी लेखेको कुनै पनि लिङ्कमा क्लिक गर्नुभयो भने हिजोको रेकर्डिङ भेट्न सक्नुहुन्छ है त। त्यसमै एड हुँदै जाने हो। यो कुरा सबैलाई थाहा भएकै होला, ठिक छ। रेकर्डिङ भनेर नआए पनि, आज नआए पनि तपाईँले हिजो अस्तिको कुनै पनि एनाटोमीको लिङ्कमा क्लिक गर्नुभयो भने, क्लासको होइन है फेरि रेकर्डिङको लिङ्कमा क्लिक गर्नुभयो भने रेकर्डिङ हेर्न सकिन्छ सबै अपलोड भएकोहरू। लम्बाइबाट सुरु गर्नुहोस् त, कति हुन्छ त ट्रेकियाको लेन्थ? लेखौँ लेखौँ। 10 देखि 12 cm है। भने डायमिटर कति हुन्छ त? डायमिटर चाहिँ यसको डायमिटर चाहिँ 2 सेन्टिमिटर है। यसलाई के भनिन्छ? It is also known as इसोफेगसलाई के भनिन्छ? इसोफेगसलाई हामी के भन्छौँ? फुड पाइप भन्छ होइन। फुड खाना जाने भनेको फुड पाइप। यसलाई चाहिँ के पाइप त भन्दा विन्ड पाइप है। विन्ड भनेको के हावा है, हावा जाने नली हुनाले, हावा जाने हुनाले विन्ड पाइप भनेको छ है यसलाई। लाइनिङ गर्ने टिस्यु के होला भन्नु त? कुन कुन इपिथेलियमले लाइनिङ गरेको छ ट्रेकियालाई? कसलाई भन्छ हामी रेस्पिरेटरी इपिथेलियम भनेर? त्यही हो, स्युडो स्ट्रेटिफाइड इपिथेलियम है, स्युडो स्ट्रेटिफाइड है त। लाइनिङ चाहिँ केले गरेको छ त हाम्रो? स्युडो स्ट्रेटिफाइड इपिथेलियमले गरेको छ। स्युडो स्ट्रेटिफाइडमा सिलिएटेड पनि थप्नुपर्छ ल। स्युडो स्ट्रेटिफाइड सिलिएटेडलाई चाहिँ हामी रेस्पिरेटरी इपिथेलियम भन्छौँ। प्रायः जस्तो रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ यो पाइन्छ है। लाइन कुरा गर्नु हो भने यो कस्तो हुन्छ हेर्नु भएको छ ट्रेकिया? ट्रेकियाको हामीले यसो कहिलेकाहीँ इमेजहरू फोटो हेऱ्यो भने है, यो बिचमा चाहिँ तपाईँले यस्तो यस्तो देख्नुहुन्छ है, देख्नुहुन्छ नि यस्तो। के हो त यिनीहरू? यिनीहरू के हो त भन्दाखेरि यिनीहरू चाहिँ कार्टिलेजहरू हो है। कार्टिलेजहरू हुन्छ ट्रेकियामा। कतिवटा कार्टिलेज हुन्छन् ट्रेकियामा? कार्टिलेज कति हुन्छन्? ल्यारिङ्समा कति हुन्छन्? हामीले पढाएको थियौँ नि त अस्ति होइन। ल्यारिङ्समा कार्टिलेजहरू 9वटा छ भने यसमा चाहिँ 16देखि 20वटा कार्टिलेज हुन्छन्। र यी सबै कार्टिलेजहरूको सेप कस्तो हुन्छ? कार्टिलेजहरू हुन्छन्, यिनीहरू सी आकारका हुन्छन्, सी सेप्ड है।
16देखि 20वटा कार्टिलेज। यी कार्टिलेजहरू अङ्ग्रेजी अक्षर सी जस्तो आकारका हुन्छन् है। र कुन टाइपको हो त? हाम्रो त अब तीन किसिमको कार्टिलेज हुन्छ भन्नुभएको छ नि अस्ति क्लासमा होइन? हाइलाइन कार्टिलेज हो कि इलास्टिक कार्टिलेज हो कि फाइब्रस कार्टिलेज हो कि कुन कार्टिलेज हो त? यहाँ ट्रेकियामा पाइने कार्टिलेज के हो त भन्दाखेरि के हो त? These all are hyaline है। सबै के हुन् त? हाइलाइन कार्टिलेज हो। सबै हाइलाइन कार्टिलेज हुन् है त यिनीहरू। यसको एक्सटेन्सन कहाँ हुन्छ? जस्तै हाम्रो योभन्दा माथिल्लो पार्ट के थियो हाम्रो? ल्यारिङ्स है। ल्यारिङ्स हाम्रो भर्टिब्राको आधारमा कहाँदेखि कहाँसम्म हुन्छ भनेर पढ्नु भएको छ त। पोजिसन हेर्ने हो भने हाम्रो ल्यारिङ्स चाहिँ C3देखि, C3 भनेको तेस्रो सर्भाइकल भर्टिब्रादेखि C6सम्म हुन्छ भने अब C6बाट चाहिँ के हुन्छ त? C6बाट त हाम्रो के हुन्छ? यसको ट्रेकिया हुन्छ। यसको पोजिसन के हो त भन्दाखेरि C6 है त। C6बाट, C6 भनेको 6 नम्बरको सर्भाइकल भर्टिब्रासम्म हुन्छ होइन। र C6देखि कहाँसम्म गएको हुन्छ त यो? T4सम्म हुन्छ है। C6देखि T4सम्म हुन्छ है। र T4मा आएर जोडिन्छ र अलिकति तल, T4देखि अलिकति तल, अब बिचमा त जोडिने ठाउँमा त अलिकति ठाउँ लिन्छ नि त होइन। जस्तै यो ट्रेकिया छ भने अब यहाँनिर चाहिँ के हुन्छ भने एउटा अब जोडिने ठाउँ हुन्छ, अलिकति स्पेस हुन्छ यस्तो होइन। अब यहाँसम्म C4, C के अरे हाम्रो T4 छ है। T4सम्म त हाम्रो ट्रेकिया आयो है। अनि अलिकति तल T5को लेभलमा आएर होइन, T5को लेभलमा आएपछि यो ट्रेकिया चाहिँ के हुन्छ थाहा छ? ट्रेकिया चाहिँ के हुन्छ? T5मा आएर विभाजन हुन्छ। कुनै कुनै रिफरेन्समा T4मा लेखेको पनि हामीले एउटा बेस्ट आन्सर चाहिँ T5 लेख्दा हुन्छ है त। T5मा ट्रेकिया डिभाइड भएर के बन्छ त? के भन्छ? ट्रेकिया डिभाइड भएपछि के भन्छ त भन्दाखेरि दुईटा ब्रोङ्कसहरूमा छुट्टिन्छ है। ट्रेकिया डिभाइड भएर दुईटा ब्रोङ्कसहरूमा छुट्टिन्छ। कुन लेभलमा भन्दाखेरि T5मा। क्वेसन यसरी आउँछ। यस्तो क्वेसन आइरहेको हुन्छ है। क्वेसन लेख्ने है, अरू नोटहरू लेख्नु पर्दैन, पछि पिडिएफ आएपछि लेख्दा पनि हुन्छ। रेकर्डिङ हेरेर भोलिपल्ट लेख्नु। लाइभ क्लासमा चाहिँ सार्नु पर्दैन, सुन्ने बुझ्ने र कमेन्ट गर्ने हो। के हुन्छ त हाम्रो आन्सर? T5। क्वेसनले के भनेको बुझ्नुभयो नि? कुन लेभलमा ट्रेकिया चाहिँ बाइफर्केट हुन्छ, विभाजन हुन्छ केमा त? ब्रोङ्कसमा भन्दाखेरि T5मा है त। एट, त्यही भएर के लेख्नु पर्यो? एट T5 trachea है बाइफर्केट्स भनेर आउँछ इक्जाममा। यो भनेको चाहिँ डिभाइड हुन्छ भनेको हो, इन्टु केमा त टु ब्रोङ्कस है। है, कुन लेभलमा हुने रहेछ त? T5मा। यदि अप्सनमा T5 दिएन भने के लेख्नुहुन्छ त? 6 लेख्नु त नलेख्ने है त। T4 दिएन भने, T5 दिएन भने हामीले T6 लेख्नु भएन, T4 चाहिँ लेख्न मिल्छ बरु है। अप्सन अनुसार कहिलेकाहीँ त्यस्तो हुनसक्छ। र त्यो ठाउँ है, जुन ठाउँमा के हुन्छ, ट्रेकिया डिभाइड भएर दुईटा ब्रोङ्कसमा छुट्टिन्छ, त्यो ठाउँलाई हामी के भन्छौँ थाहा छ? हेलो,
सर नमस्ते।
नमस्ते।
अनि रवि क्लास कहिलेदेखि सुरु?
फोन आएन थोरै। The place where, त्यस्तो ठाउँ जहाँ चाहिँ के हुन्छ भने trachea divides into two bronchus, त्यो ठाउँलाई हामी के भन्छौँ? Is called, यसलाई भन्नुहुन्छ के त भन्दाखेरि है, करिना कपुरको नाम सुन्नु भएको छ नि? सुन्नुभएको छ है? करिना, क्यारिना हो, क्यारिना भन्दाखेरि चाहिँ साउन्ड चाहिँ भएको हो, फोन आएर मैले म्युट गरेको हो। अहिले सुनिरहेको छैन? अहिले सुनेको छ है। ल, यसलाई हामी के भन्छौँ त? क्यारिना भन्छौँ है। अब हामी ब्रोङ्कसको कुरा गरौँ है त। यो चाहिँ हाम्रो के थियो भन्दाखेरि ट्रेकियाको बारेमा थियो। अब ट्रेकिया विभाजन भएर के बन्छ भने हाम्रो ब्रोङ्कस बन्छ, ब्रोङ्कस है। यसलाई हामी यसलाई चाहिँ तपाईँले ब्रोङ्काई लेखेको पनि भेट्नुहुन्छ कतै कतै, होइन त? के फरक छ भनिदिनुहोस् त, ब्रोङ्कस र ब्रोङ्काईमा के फरक छ? केही छ त आइडिया बुझ्नुभएको? ब्रोङ्कसमा, ब्रोङ्कस भनेको के हुन्छ? एउटालाई हामी ब्रोङ्कस भन्नुपर्छ है। एउटालाई भन्दाखेरि ब्रोङ्कस भन्नुपर्छ, दुईटालाई भन्दाखेरि हामीले ब्रोङ्काई भन्नुपर्छ है त। दुईटालाई ब्रोङ्काई भन्नुपर्छ, एउटालाई चाहिँ ब्रोङ्कस भनेर भन्छ है त। अब कस्तो हुन्छ भने लङ्स हुन्छ है, ब्रोङ्कसमा छुट्टियो। ब्रोङ्कसमा छुट्टिएपछि चाहिँ यो ब्रोङ्कसहरू चाहिँ लङ्सभित्र के हुन्छ त? इन्ट्री हुन्छ होइन, लङ्सभित्र छिर्छ हो किन? यो छिर्दाखेरि यो ठाउँ है, लालु के गर्दैछ? चकचक नगर है, मेरो तिमीले गर्दा मेरो ड्रइङ नै गयो। यो यसो बुझ्नलाई है, फेरि लङ्स यस्तो हुँदैन कि फिगर। यो ठाउँलाई के भनिन्छ भनेर सोध्छ कहिले काहीँ। यो त्यस्तो ठाउँ जुन ठाउँमा चाहिँ हाम्रो यो ब्रोङ्कस चाहिँ लङ्सभित्र इन्ट्री गर्छ है त। केही छ आइडिया? यो हो जस्तो लाग्छ। भन्नु त गङ्गा के भन्छ यसलाई? यसलाई चाहिँ के भन्छ त? हिलम भन्छ है। के भन्छ हामी? हिलम। हिलम सुन्नु भएको छैन? हिलम है त। त्यस्तो ठाउँ जुन ठाउँमा के हुन्छ त भन्दाखेरि ब्रोङ्कस चाहिँ लङ्सभित्र इन्टर गर्छ, त त्यो ठाउँलाई के भन्छ भनेर सोध्यो भने हामीले यसलाई के भन्नु पर्यो? हिलम भनेर भन्नु पर्यो है त। अब राइट ब्रोङ्कस र लेफ्ट ब्रोङ्कस, कतिवटा ब्रोङ्कस हुने भयो त? दुईटा, किनभने एउटा राइट ब्रोङ्कस एउटा राइट लङ्समा जान्छ, अर्को चाहिँ लेफ्ट लङ्समा जान्छ है। अब राइट ब्रोङ्कस र लेफ्ट ब्रोङ्कसमा के फरक छ है? दुईटै ब्रोङ्कस एउटै हुन्छ नि त। राइट ब्रोङ्कस र लेफ्ट ब्रोङ्कसको साइज, तिनीहरूको चाहिँ हैन मोटाइ गोलाइ सेम छ कि फरक छ त? दुईटा ब्रोङ्कस बराबर छ नि त? छैन, डिफरेन्स छ है, छैन? के डिफरेन्स छ त? क्वेसन लेख्नुहुन्छ त? ल तपाईँले बुझ्नु भएको छ भने राइट आन्सर दिनुहुन्छ पक्कै पनि। त्यसैले एउटा क्वेसन लेख्नुहोस् ल सबैले। के लेख्नुहोस् भन्दाखेरि the right bronchus is shorter, wider and more vertical. B, shorter, narrower and more vertical, longer, narrower and more horizontal, longer, wider and more vertical. ल भन्नुहोस् कुन चाहिँ राइट ब्रोङ्कस कस्तो हुन्छ? यी चारवटा अप्सनहरू मध्ये एउटा चाहिँ सही उत्तर हो जसले राइट ब्रोङ्कसलाई एक्सप्लेन गरेको छ। कुन चाहिँ राइट ब्रोङ्कसको बारेमा ठिक छ, यो तपाईँले छान्नुपर्ने हुन्छ। ल ए लेख्नु भएको रहेछ है। सबैको फाइनल ए नै हो त? ल त्यही नै मान्नु पर्यो है। ल राइट आन्सर चाहिँ ए नै हो। ल ल सबैको राइट छ है। यो चाहिँ डिफरेन्स चिन्नु पर्यो हामीले, अब के फरक छ भन्नु पर्यो। केमा त भन्दाखेरि राइट ब्रोङ्कस र लेफ्ट ब्रोङ्कसमा, राइट ब्रोङ्कस र लेफ्ट ब्रोङ्कसमा के के कुराको भिन्नता छ त?
के कुराको डिफरेन्स छ त है त, एकचोटि सरसर्ती सट्ट कम्पेयर गर्नुहोस् है त एकअर्कासँग। अब पहिलो कुरा त लेन्थमै फरक छ होइन। लेन्थमा के फरक छ भन्दाखेरि राइट ब्रोङ्कसको कति हुन्छ, राइट ब्रोङ्कसको लम्बाइ कति हुन्छ, 2.5 cm छोटो हुन्छ राइट है, राइट चाहिँ सर्टर हुन्छ, त्यही भएर 2.5। लेफ्टको लेन्थ कति हुन्छ त, यो चाहिँ ठ्याक्कै डबल हुन्छ है, लेफ्ट चाहिँ 5 सेन्टिमिटर हुन्छ, राइट 2.5 सेन्टिमिटर हुन्छ। एउटा त लम्बाइमा के छ त फरक छ। त्यसपछि अर्को के छ भने यो ब्रोङ्कसहरू डिभाइड हुँदाखेरि यिनीहरूको चाहिँ सुरुको हाँगाहरू है, ब्रोङ्कसबाट चाहिँ कतिवटा ब्रान्च निस्किन्छ भनेर सोध्छ। Number of branch, number of branch है, नम्बर अफ ब्रान्च भन्ने भयो भने त्यो 23 चाहिँ एल्भियोलाईसम्म पुग्ने हो होइन, त्यो 23 त दुइटैको हुने भयो। तर सुरुको ब्रान्च क्या है, सुरुको ब्रान्च हेर्ने हो भने चाहिँ हाम्रो कति हुन्छ ल के भन्नु त, नम्बर अफ ब्रान्च कति, राइटको चाहिँ हाम्रो 3 ब्रान्च हुन्छ है, अनि लेफ्टको चाहिँ कति हुन्छ, नम्बर अफ ब्रान्च कति हुन्छ त 2 हुन्छ है। यसको रिजन पनि छ, यसको रिजन किन हो भने भन्नु त किन होला, गेस गर्नु त, किन राइट्सको चाहिँ 3टा ब्रान्च र लेफ्टको चाहिँ 2टा ब्रान्च भएको होला त? यस्तो हुन्छ रिजन। अब यो राइट लङ्स हो, यो राइट लङ्स यतापट्टि लेफ्ट लङ्स हेर्नुहोस् है एकचोटि। राइट लङ्स यस्तो हुन्छ है, एकछिनको लागि राइट लङ्स यो भयो, अनि अर्को चाहिँ लेफ्ट लङ्स हेर्नुहोस् है। अब यहाँ के हुन्छ भने राइट लङ्समा चाहिँ के हुन्छ, 2 फिसर, अहिले हामी पढ्छौँ, एउटा फिसर अनि अर्को फिसर, दुईटा फिसर हुन्छ। दुईटा फिसर भएपछि कतिवटा खण्ड भयो त, लोब कतिवटा हुन्छ, राइट लङ्समा कति हुन्छ, 2 फिसर्स र 3 लोब हुन्छ कि हुँदैन? पढ्नु भएको छ कि छैन यो है? दुईटा फिसर तिनटा लोब हुन्छ। अनि यता लेफ्टमा चाहिँ के हुन्छ भने फिसर एउटा हुन्छ है। अब यस्तो ठ्याक्कै हुँदैन है, अलिअलि मिलाएर गरिदिउँ होइन। यता यसमा चाहिँ के हुन्छ भने यसमा फिसर एउटा भयो भने लोब चाहिँ कतिवटा भयो त, दुईटा भयो, दुईटा खण्डहरू छ। लेफ्टमा के हुन्छ, 1 फिसर 2 लोब हुन्छ है, बुझ्नुभयो नि। अब जस्तै यहाँ माथिबाट चाहिँ के आयो त, ट्रेकिया आयो। अब यहाँ चाहिँ ब्रोङ्कस छुट्टियो, हेर्नुहोस् है, ब्रोङ्कस छुट्टियो है, यता पनि ब्रोङ्कस यता पनि ब्रोङ्कस गयो भने यहाँ माथि हेर्नुहोस् त राइट ब्रोङ्कसको तिनवटा ब्रान्च भन्यो, किन तिनवटा ब्रान्च भएको होला गेस गर्नु त। अब थाहा भयो आइडिया, तिनवटा ब्रान्च किन भने तिनवटा लोब छ नि त, एउटा लोबमा एउटा हाँगा यो लोबमा जाने भयो, बुझ्नु भएन, अर्को हाँगा यो लोबमा जाने भयो, अर्को हाँगा चाहिँ यो लोबमा जाने भयो, यहाँबाट यसको तिनवटा हाँगा छुट्टिने भयो क्या यसरी, बुझ्नु भएन, यसरी तिनतिर जाने भयो क्या ब्रान्च, बुझ्नुभयो। तिनवटा ब्रान्च किन भयो त भन्दाखेरि तिनवटा लोब छ नि त राइटमा, राइट लङ्सको तिनवटा लोब छ, तिनटै लोबमा जानु पर्यो, लेफ्टको दुईटा मात्रै लोब छ, त्यही भएर एउटा हाँगा यहाँ आउने भयो, अर्को यहाँ आउने भयो, दुईटा लोबमा दुईटा ब्रान्च भयो, त्यही भएर लेफ्ट ब्रोङ्कसको दुईटा ब्रान्च, किनभने लेफ्ट लङ्ससँग दुईटा मात्रै लोब छ, त्यही भएर यहाँ दुईटा ब्रान्च भयो। भन्न खोजेको बुझ्नु भएको भएन है। राइट ब्रोङ्कसको किन तिनवटा ब्रान्च रहेछ त, किनभने राइट लङ्सको तिनवटा लोब हुन्छ, एउटा ब्रान्च एउटा लोबमा जाने भयो है। लेफ्ट लङ्ससँग के हुन्छ, दुईटा लोब हुन्छ, त्यही भएर लेफ्ट ब्रोङ्कसको दुईटा ब्रान्च हुन्छ है। सुरुको अब टोटल ब्रान्च त जम्मा 16 नै हुन्छ है त, सुरुमा छुट्टिने भनेको यति ब्रान्चमा हो भनेर बुझ्नुपर्ने हुन्छ हामी चाहिँ।
अब कस्तो छ त विशेषता हेर्ने भने राइटको र लेफ्टको कुरा गर्ने हो भने राइटको के हुन्छ भन्दाखेरि राइट छोटो छ नि होइन, हेर्नु त छोटो छ, त्यही भएर यो के भन्नु पर्यो हामीले सर्टर भन्नु पर्यो, छोटो हुन्छ। तर लेफ्ट हेर्नुहोस् त लामो छ, 5 सेन्टिमिटर छ भने यो के हो त, यो चाहिँ लङ्गर हो है, लङ्गर लामो छ नि होइन। राइट चाहिँ छोटो छ, लेफ्ट लामो छ। यो जुन राइट साइडको छोटो हुन्छ है, राइट साइडको छोटो हुन्छ, छोटो मात्र होइन यो चाहिँ के पनि हुन्छ त वाइडर पनि हुन्छ, फराकिलो पनि हुन्छ, र यो चाहिँ मोर के त मोर भर्टिकल हुन्छ है। भने लेफ्ट ब्रोङ्कस कस्तो हुन्छ, लङ्गर, न्यारोवर साँगुरो है, र हरिजेन्टल हुन्छ। यो चाहिँ तेर्सो तरिकाले गएको हुन्छ। यो तेस्रो लाइनलाई एक्सप्लेन गरेको अनुसार हामी एउटा फिगर बनाएको छ है। यस्तो हुने भयो, यो राइट साइड भनेर बुझ्नुहोस् र यो चाहिँ लेफ्ट साइड है। अब यहाँबाट हाम्रो ट्रेकिया आएको छ। अब यहाँबाट दुईटा ब्रोङ्कस छुट्याउनु पर्यो भने राइट साइडको कस्तो हुने भयो त ब्रोङ्कस, सम्झिनु त, राइट साइडको ब्रोङ्कस यस्तो हुने भयो। किन के भएको छ हेर्नु त, यो छोटो छ, फराकिलो छ र हल्का भर्टिकल भएर गएको छ। तर लेफ्ट साइडको ब्रोङ्कस कस्तो छ, साँगुरो छ, लामो छ र लामो पनि हुनु उताको भन्दा डबल हुने भयो, लामो छ, लामो छ, साँगुरो छ र के पनि छ, के पनि छ, ठाडो होइन। यो कसरी गएको छ त, हरिजेन्टल गएको छ। भयो भएन, बुझ्नुभयो? राइट साइडको ब्रोङ्कस के छ, सर्टर छ कि छैन हेर्नु, छोटो छ है, लेफ्टको भन्दा छोटो छ, वाइडर लेफ्टको भन्दा फराकिलो छ र मोर भर्टिकल त्यो ठाडो तरिकाले गएको छ। तर लेफ्ट साइडको लङ्गर हेर्नु त लामो छ, साँगुरो पनि छ राइट भन्दा, र हरिजेन्टल भनेको तेर्सो तरिकाले गएको हुन्छ। चित्रमा हेर्नु त जस्तो देख्नु भएको छ, यसरी चाहिँ ब्रोङ्कस रहेको हुन्छ है। अब के हुन्छ भने हामी कुनै पनि अनकन्सियस भएको पेसेन्टलाई फर्स्ट एड पढ्नुहुन्छ नि तपाईँहरूले होइन, र फर्स्ट एड पढ्दाखेरि अनकन्सियस पेसेन्टहरू हुन्छन् है। अब फर्स्ट एड म्यानेजमेन्ट गर्दाखेरि त्यस्ता पेसेन्टलाई हामीले एउटा रिकभरी पोजिसनमा राख्नु भन्छ है। कुन पोजिसन भन्नु त, कुन पोजिसन हो फर्स्ट एडमा जसलाई हामी रिकभरी पोजिसन भन्छौँ, त्यो कुन हो त? लेफ्ट लेटरल पोजिसनमा राख्ने भन्छ भन्दैन होइन, भन्छ नि। त लेफ्ट लेटरल पोजिसनमा किन राखिन्छ, किन अनकन्सियस पेसेन्टलाई लेफ्ट लेटरल पोजिसनमा राखेको होला त? राइटमा नराख्नुको कारण के हो त? लेफ्ट लेटरलमा राख्दाखेरि के फाइदा हुन्छ त बिरामीमा? त्यसको रिजन के हो भने बिरामीमा एस्पिरेसन भन्ने हुन्छ नि, हो एस्पिरेसन निमोनिया नहोस् भन्नको लागि उसको मुखमा भएको फ्लुइडहरू चाहिँ एस्पिरेसन भएर लङ्समा नपुगोस् भन्नको लागि हामीले उसलाई के गर्छौँ त, लेफ्ट लेटरल पोजिसनमा राख्छौँ, हो कि होइन? हो, राइटपट्टि कोल्टे फर्काउँदैनौँ, लेफ्टपट्टि कोल्टे फर्काएर राख्छौँ। के का लागि राख्छौँ त? एस्पिरेसन नहोस् भनेर। अब जस्तै अब पेसेन्टको मुखमा कुनै सिक्रिसन थियो भने यदि त्यो रेस्पिरेटरी ट्र्याक्टमा आयो फरेन बडी, कुनै पनि फरेन बडी माथिबाट ट्रेकिया हुँदै तल तल झऱ्यो भने कुन साइडको लङ्समा जाने चान्स हाई छ भन्नु त? कुन लङ्समा जाने चान्स बढी छ? यहाँबाट केही कुरा झर्दैछ भने यहाँ दुईटा नलीहरू हेर्नुहोस् त, यो नलीको आकार एउटा छोटो फराकिलो र भर्टिकल छ, अर्को साँगुरो छ, लामो छ र हरिजेन्टल छ। राइट साइडतिर जाने होला कि लेफ्ट साइडतिर जाने होला त? यो ब्रोङ्कसले गर्दाखेरि पक्कै पनि फरेन बडी सिधै कहाँ जान्छ? राइटमा जान्छ। सम्भावना बढी छ नि त होइन, राइटमा जाने सम्भावना छ। अब यसै त ब्रोङ्कसको कारणले गर्दाखेरि फरेन बडी राइटमा जाने चान्स हुन्छ, त्यही माथि हामीले दाहिनेपट्टि नै कोल्टे फर्काइदियो भने झन् चान्स बढेको बढेन है। अनकन्सियस पेसेन्टलाई झन् हामीले दाहिनेपट्टि राइट लेटरलमा फर्काइदियो भने त झन् चान्स बढ्यो एस्पिरेसन हुने। त्यही भएर हामीले कता पल्टाउँछौँ त बिरामीलाई?
त्यही भएर हामीले बिरामीलाई कहाँ पल्टाउँछौँ त? हामीले चाहिँ लेफ्ट लेटरलमा कोल्टे राखेर चाहिँ फर्स्ट एड गर्छौँ, हो कि होइन? रिजन बुझ्नुभयो किन लेफ्ट लेटरल भनेर हामी जहिले लेफ्ट लेटरल लेफ्ट लेटरल भनेर पढ्छौँ नि, त्यो लेफ्ट लेटरल राख्नुको कारण चाहिँ कहाँसँग जोडिएको छ भन्दा यहाँ ब्रोङ्कसको पोजिसनसँग सम्बन्ध छ है, ब्रोङ्कसको पोजिसनसँग सम्बन्धित छ। ब्रोङ्कस यस्तो थियो, त्यही भएर हामी राइटपट्टि नभएर लेफ्टपट्टि कोल्टे फर्काएर राख्छौँ, जसले गर्दा राइटमा जाने चान्स के हुन्छ, कम हुन्छ है त। कुरो बुझियो? बुझ्दै हुन्छ नि होइन? ल यति हो। यो चाहिँ हाम्रो कहिलेकाहीँ तपाईँलाई इन्टरभ्यूतिर यस्तोतिर सोध्न सक्छ होइन, तपाईँहरूलाई किन चाहिँ तपाईँले भनौँ फर्स्ट एड भन्दाखेरि भनिन्छ नि त कहिलेकाहीँ होइन, लेफ्ट लेटरल पोजिसनमा राख्ने, एबिसी मेन्टेन गर्ने भन्दै जानुभयो भने त्यहीँ बिचमा रोकेर किन राखिन्छ लेफ्ट लेटरलमा, राइटमा राख्दा चाहिँ के हुन्छ भनेर सोधिदियो भने त रेसनल दिन जान्नु पर्यो होइन र। हो, त्यसको लागि चाहिँ त्यसको सम्बन्ध कहाँ छ त भन्दाखेरि ब्रोङ्कसको पोजिसनसँग छ। राइट ब्रोङ्कसमा एसपिरेसनको सम्भावना के छ त, बढी छ ड्यु टु इट्स पोजिसन, यसको पोजिसनले गर्दाखेरि। अब यसको चाहिँ अब लङ्सभित्र गइसकेपछि है, अब लङ्सभित्र छिरिसकेपछि चाहिँ त्यसपछि यसको फर्दर ब्रान्चहरू, जस्तै प्रत्येक तिनवटा ब्रान्च छ नि यो होइन, यो प्रत्येक तिनवटा ब्रान्च, यो त मेन ब्रान्च भयो होइन, मुख्य मुख्य शाखाहरू भए। अब यो प्रत्येक ब्रान्चको के हुन्छ थाहा छ? यो प्रत्येक ब्रान्चको चाहिँ फर्दर ब्रान्चहरू हुन्छन् अझै, यो प्रत्येकको फर्दर ब्रान्चहरू हुन्छन् र त्यो ब्रान्चहरू हाँगा हाँगामा डिभाइड हुँदा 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 लास्टमा कहाँ पुग्छ भने कहाँ गएर इन्ड हुन्छ थाहा छ? त्यो ब्रान्च चाहिँ एल्भियोलाईसम्म पुगेर त्यो ब्रान्च सकिन्छ। लास्टमा चाहिँ हावाले भरिएका थैलीहरू, जसलाई एयर स्याक्स भन्छौँ है, एयर स्याकमा चाहिँ हामीले पुगेर यो सकिन्छ होइन। ब्रोङ्कसहरू, ब्रोङ्कस त्यसपछि ब्रोङ्कियोल्स भन्छ होइन, सानोहरूलाई हाँगाहरूलाई त्यो ब्रोङ्कियोल्स हुँदा हुँदा जम्मा कतिवटा ब्रान्चमा पुगेपछि चाहिँ हाम्रो एल्भियोलाईसम्म चाहिँ पुग्छ भन्ने चाहिँ प्रश्न प्राय तपाईँलाई सोध्ने गर्छ इक्जाममा है। How many times bronchus divides to reach alveoli भनेर है, एल्भियोलाईसम्म पुग्नको लागि ब्रोङ्कस कतिपटक विभाजन हुनुपर्छ भनेर सोध्ने गर्छ, कहिलेकाहीँ क्वेसन आइरहेको हुन्छ। यो सायद तपाईँले पनि सुन्नुभएकै होला नि यो क्वेसन पनि। कति पटक विभाजन हुनुपर्ने हो त हाम्रो? 23 पटक है त है। Bronchus divides 23 times to reach alveoli. So 23 पटक विभाजन भएपछि ब्रोङ्कस एल्भियोलाईसम्म पुग्छ र यो 23वटा हाँगाहरूको जुन बाटो छ है, यो 23वटा हाँगाहरूको जुन बाटो छ, 23वटा ब्रान्चहरू छन्, त्यो 23वटा ब्रान्चहरूलाई पनि दुई भागमा विभाजन गरेको छ है। यो 23वटा हाँगाहरूलाई पनि दुई भागमा विभाजन गरिएको छ। त्यो के के हो त भन्दाखेरि त्यो जोन भन्छौँ हामी, जोन होइन, दुईटा जोन हुन्छ है त। के के हुन्छ भन्नुहोस् त, कुन कुन हुन्छ? एउटालाई चाहिँ हामी कन्डक्टिभ जोन भन्छौँ। यो पछि तपाईँलाई यसमा मेडिकल टर्महरू छ रेस्पिरेटरी सिस्टममा, त्यो टर्महरू बुझ्दाखेरि तपाईँलाई यो थाहा हुनुपर्छ है। एउटा कन्डक्टिभ जोन हुन्छ भने अर्को चाहिँ रेस्पिरेटरी जोन हुने गर्छ, रेस्पिरेटरी जोन हुन्छ, एउटा कन्डक्टिभ जोन हुन्छ। कन्डक्टिभ जोन चाहिँ हामी कतिसम्मको लागि भन्छौँ थाहा छ? कन्डक्टिभ जोन भनेको हाम्रो सुरुदेखि पहिलो ब्रान्चदेखि होइन, पहिलो ब्रान्चदेखि फर्स्ट 16वटा होइन है, सुरुको 16वटा ब्रान्चेसहरूलाई चाहिँ हामी के भन्छौँ त कन्डक्टिभ जोन भन्छौँ। र त्यसपछिको चाहिँ हाम्रो होइन 17औँदेखि 23वटासम्मकोलाई चाहिँ हामी के भन्छौँ त रेस्पिरेटरी जोन भन्छौँ। किन भनेको त भन्दाखेरि यो कन्डक्टिभ जोनमा ग्यासियस एक्सचेन्ज हुन्छ त? There is no gas, no exchange of gases. यो त्यस्तो जोन हो जसमा कुनै पनि ग्यासको एक्सचेन्ज हुँदैन, नो एक्सचेन्ज अफ ग्यासेस, यहाँ कुनै ग्यासको एक्सचेन्ज हुँदैन। तर रेस्पिरेटरी जोन किन भनेको भन्दाखेरि यहाँ चाहिँ हाम्रो ग्यासको एक्सचेन्ज हुन्छ, त्यही भएर रेस्पिरेटरी जोन भनेको। तपाईँहरूलाई पछि एनाटोमिकल डेड स्पेस भन्ने सुन्नु भएको छ नि होइन? एनाटोमिकल डेड स्पेस, त्यसै गरी अर्को चाहिँ के भन्छ एल्भियोलार भेन्टिलेसन भन्ने टर्महरू बुझ्दाखेरि चाहिँ यो कन्डक्टिभ जोन भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ है त। बुझिरहेछ? गाह्रो छ? गाह्रो लागेछ र छैन नि? बुझिरहेछ नि होइन? बुझ्दै जानु ल, सजिलो सजिलो गरी। अब चाहिँ हाम्रो लङ्स आउँछ होइन। र एल्भियोलाई भनेको के हो? अहिले एल्भियोलाई चाहिँ अब तपाईँलाई भनिदिइहाल्छु म थोरै होइन। इक्जाममा धेरै पटक सोधेको हो, 23 पटक डिभाइड भएपछि एल्भियोलाईसम्म पुग्छ। प्रायः एल्भियोलाई तपाईँलाई धेरै पटक सोधेको पनि छ होइन। पहिला पहिला त कस्तो क्वेसन आउँथ्यो भने एल्भियोलाई तलका मध्ये केमा पाइन्छ भनेर क्वेसन आउँथ्यो क्या, अनि ब्रेस्टमा, ब्रेनमा, किडनीमा, लङ्समा भनेर है। अब हामीले लेख्थ्यौँ लङ्समा भनेर। अहिले त त्यस्तो क्वेसन त सम्झिने मात्रै होइन, धेरै कडा कडा क्वेसनहरू आउँछ है। र एल्भियोलाई कस्तो हुन्छ, एल्भियोलाई के हो त भन्दाखेरि एल्भियोलाईलाई हामी के भन्छौँ त, these are air sacs है। एल्भियोलाईहरू के हुन् त भन्दाखेरि एयर स्याकहरू हो है। हावाले भरिएका चाहिँ के हुन् त थैलीहरू हो, एयर स्याकहरू हो। हाम्रो एउटा एडल्ट ह्युमन लङ्समा, एउटा एडल्ट ह्युमन लङ्समा, एडल्ट ह्युमन लङ्समा चाहिँ 480 मिलियन है, 480 मिलियन्स एल्भियोलाईहरू है are present in a lung. एउटा लङमा है भनेको छ 480 मिलियन एल्भियोलाईहरू हुन्छन् भनेको छ एडल्ट ह्युमन लङ्समा, दुइटैमा होला यो चाहिँ, sorry, in are present in human lungs भनौँ न है, ह्युमन लङ्स, दुइटा लङ्सको गरेर होल बडीमा भनेको हो। हाम्रो शरीरमा 480 मिलियन्स एल्भियोलाईहरू चाहिँ हाम्रो लङ्समा चाहिँ हुन्छन्। यिनीहरू कति धेरै होला भन्नु त, 480 मिलियन। राम राम राम, कति हो कति हो सम्झिनुहोस् त। 1 मिलियन भनेको 10 लाख हुन्छ है, 1 मिलियन भनेकै 10 लाख हो, जो कि हामी 480 मिलियन छन् भने चाहिँ कति कति आँखाले पनि नदेखिने खालको हुँदो रहेछ नि त होइन। त्यही भएर 480 मिलियन एल्भियोलाईहरू चाहिँ के छ त लङ्समा चाहिँ रहेका छन्, जसलाई हामी एयर स्याक्स भन्छौँ है। र यो एयर स्याकलाई चाहिँ बाहिरबाट कभर केले गरेको छ भन्दाखेरि यसमा चाहिँ अब पाइने टिस्यु भनेको चाहिँ के हो भन्नु त होइन, टिस्यु चाहिँ के हुन्छ यसको, यसको लाइनिङ चाहिँ क्यापिलरिजहरू पनि हुन्छ ब्लडको, प्लस इपिथेलियम टिस्यु भनेको चाहिँ प्लुरा होइन हजुर, बिस्ना, प्लुरा लङ्सको बाहिर हुन्छ कि लङ्सको भित्र हुन्छ? एल्भियोलाई त लङ्स भित्र हुने हो नि त, धेरै भित्र। अनि प्लुरा कहाँ हुन्छ? प्लुरा त लङ्सको बाहिर हुने हो नि त होइन। हार्ट, लङ्स, ब्लड भेसल होइन, एल्भियोलाईहरूमा पाइने के भनेको थियो हामीले? स्क्वामस अथवा पेभमेन्ट इपिथेलियम हो भनेर सेल टिस्युमा पढाइ भएको छ है। भने चाहिँ एयर स्याकहरू छ, यसमा स्क्वामस इपिथेलियमहरू हुन्छ। र यो एयर स्याकहरूलाई चाहिँ के गरेको छ भने है, surrounded by capillaries, blood capillaries है, ब्लड क्यापिलरिज है, ब्लड क्यापिलरिजहरूले सराउन्डिङ गरेको हुनाले है एयर एल्भियोलाईहरू त्यस्ता एयर स्याक हुन् जसलाई ब्लडको क्यापिलरिजहरूले के गरेको छ, लाइनिङ गरेको छ।
यो ब्लड क्यापिलरिजले लाइनिङ गरेको हुनाले यसमा के हुने गर्छ त? विशेष गरी ग्यासियस एक्सचेन्ज हुने, लङ्सभित्र ग्यासियस एक्सचेन्ज हुने प्रमुख ठाउँ के हो भनेर सोध्यो भने के हो त? तलका मध्ये कुनमा ग्यासको एक्सचेन्ज हुन्छ भनेर सोद्धा हामी के लेख्छौँ? एल्भियोलाई भन्छौँ है त। Gaseous exchange occurs in alveoli है। एल्भियोलाईमा, लङ्सको एल्भियोलाईमा ग्यासको एक्सचेन्ज हुने गर्छ। त्यो ग्यासको एक्सचेन्ज भनेको कुन कुन ग्यासको भनेको होला त? कुन कुन ग्यासको भन्नु त? एउटा O2 होइन, एउटा चाहिँ के त, के हुन्छ यो एउटा O2, O2 भनेको अक्सिजन एन्ड अर्को चाहिँ CO2 है, कार्बन डाइअक्साइड। अक्सिजन र कार्बन डाइअक्साइडको के हुन्छ त? ग्यासेस एक्सचेन्ज हुन्छ। केमा हुन्छ त भन्दाखेरि एल्भियोलाईमा हुन्छ है। अब हाम्रो सासबाट हामीले भित्र लगेको अक्सिजन चाहिँ रगतमा मिसिने भयो र रगतबाट आएको भेनस ब्लड हुन्छ नि, भेनमा त कार्बन डाइअक्साइड हुन्छ नि, भेनबाट आएको कार्बन डाइअक्साइड चाहिँ हामीले यो चाहिँ लङ्सको एल्भियोलाईले रिसिभ गर्छ र हाम्रो लङ्स हुँदै बाहिर आउँछ है। ग्यासेस एक्सचेन्ज O2 र CO2 को हुन्छ एल्भियोलाईमा, कुन मेकानिजमबाट हुन्छ भनेर यो धेरै पटक पनि प्रश्न सोधेको पाइन्छ इक्जाममा। र त्यो मेकानिजमलाई हामी के भन्छौँ त भन्दा बाई सिम्पल डिफ्युजन है, बाई सिम्पल डिफ्युजन यो मेकानिजमको नाम हो होइन। हामी डिफ्युजन, ओस्मोसिस भन्ने टर्महरू पछि फार्माकोलोजी पढ्दा, त्यसै गरी फ्लुइड इलेक्ट्रोलाइट पढ्ने बेलामा अझ बुझ्छौँ। अहिलेलाई चाहिँ यो नाम मात्रै सम्झिनु होला। यहाँ के भनेको छ त? Simple diffusion. याद आयो? क्वेसन आएको छ कि छैन? इक्जाम दिइराख्नु भएको थियो पास्ट इक्जाम लोकसेवाको भने यो सोधिएकै प्रश्न हो। कसरी हुन्छ लङ्सको एल्भियोलाईमा ग्यासको एक्सचेन्ज कसरी हुन्छ भनेर सोध्यो भने हामीले सिम्पल डिफ्युजनबाट हुन्छ भन्नुपर्छ है त है। सिम्पल डिफ्युजनबाट चाहिँ हुने गर्छ एल्भियोलाईमा, जसलाई चाहिँ क्यापिलरीहरूले लाइनिङ गरेको छ। क्यापिलरीले लाइनिङ गरेको हुनाले चाहिँ यसमा चाहिँ सिम्पल डिफ्युजनबाट चाहिँ के हुने गर्छ? ग्यासको एक्सचेन्ज हुने गर्छ। यस्तै हुन्छ एल्भियोलाईहरू है। एयर स्याक, हावाको थैलीहरू, गोलो गोलो डल्लो डल्लोहरू छ नि होइन, वरिपरिबाट के गरेको छ त? क्यापिलरिज छ। क्यापिलरिजको कलर दुईटा देख्नु भएको छ छैन यहाँ? क्यापिलरी भनेको दुइटै ब्लड हुने ठाउँ हो होइन, यसमा चाहिँ ग्यासको एक्सचेन्ज हुने ठाउँ हो नि त क्यापिलरी भनेको होइन। यसमा के हुन्छ? यो निलो भनेको चाहिँ भेनस ब्लड हो है, रातो भनेको आर्टरी, अक्सिजन भएको। अक्सिजन कुनमा छ भन्नु त? अक्सिजन कुनमा छ भन्दा यो रातो पार्टमा अक्सिजन छ। यहाँ आर्टरीले अक्सिजन ल्याइरहेको छ र यहाँ हाम्रो है के अरे हाम्रो के अरे यहाँ भित्रबाट आएको अक्सिजन के गर्दैछ? लङ्सबाट हाम्रो क्यापिलरीले लिएर आर्टरीलाई दिँदैछ होइन। अक्सिजन शरीरभित्र जाँदैछ अनि शरीरबाट आएको कार्बन डाइअक्साइड चाहिँ के हुँदैछ त? यहाँबाट एल्भियोलाई हुँदै भित्र गएर हामी सास बाहिर फाल्दा त्यसलाई बाहिर फाल्छौँ। यसरी चाहिँ हामीले सास भित्र लिँदा इन्सपिरेसन गर्दा लिएको अक्सिजन चाहिँ हाम्रो यो रेड कलरको छ नि, यो आर्टरी हुँदै होल बडीमा पुग्छ र हाम्रो शरीरमा उत्पादन भएको कार्बन डाइअक्साइड चाहिँ यही एल्भियोलाई हुँदै लङ्सबाट बाहिर निस्किन्छ। त्यही भएर यहाँ दुईटा कलर देखिराख्नु भएको छ, ग्यासको एक्सचेन्ज भइरहेको छ, किनभने यता CO2 छ यता O2 छ है। अक्सिजन चाहिँ लिने काम हुँदैछ भने कार्बन डाइअक्साइड चाहिँ बाहिर फाल्ने काम हुँदैछ। अब लङ्समा जाउँ है, हुन्छ। ल हामी रेस्पिरेटरी सिस्टमको सबैभन्दा मेजर पार्ट लङ्सको एनाटोमी हेर्छौँ। अब लङ्स हाम्रो बडीमा दुईवटा हुन्छ, राइट साइडमा छ एउटा, अर्को चाहिँ लेफ्ट साइडमा हुन्छ। टु लङ्स है, two lungs are situated at कुन क्याभिटीमा छन् त लङ्सहरू? एब्डोमिनल क्याभिटीमा छन् त? छैन है, थोरासिक क्याभिटी है। थोरासिक क्याभिटीभित्र दुईटा लङ्सहरू हाम्रो शरीरमा रहेका छन् र दुईटा लङ्सको बिचमा एउटा सानो स्पेस छ। दुईटा लङ्सको बिचमा there is a space between two lungs है। दुईटा लङ्सको बिचमा थोरै स्पेस पनि हुन्छ, जुन स्पेसमा कुन अर्ग्यान रहेको हुन्छ भनेर सोध्छ। वेयर के हो, किडनी लोकेटेड कि लिभर हुन्छ कि स्प्लिन हुन्छ, के हुन्छ भन्दाखेरि वेयर हार्ट is located है। यो ठाउँलाई के भन्छौँ हामी? दुईटा लङ्सको बिचमा स्पेस हुन्छ जहाँ मुटु हुन्छ, त्यो ठाउँलाई के भन्छौँ हामी? Is called mediastinum है, जसलाई हामी मेडियास्टिनम भन्छौँ है। र यो यहाँ के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ मुटु रहेको हुन्छ, दुईटा स्पेस हुन्छ दुईटा लङ्सको बिचमा जसलाई मेडियास्टिनम भनिन्छ र यहाँ चाहिँ हाम्रो हार्ट चाहिँ बसेको हुन्छ है। अब दुईटा लङ्सको चाहिँ के हुन्छ त, हाम्रो वेट कति हुन्छ लङ्सको? वेट कति हुन्छ त भन्दाखेरि राइट लङ्स र लेफ्ट लङ्स बराबर छन् कि अलिकति फरक छ? के छ, राइटको कति र लेफ्टको कति कति छ? राइट अलिकति थोरैले के छ त ठुलो हुन्छ भनेको छ, 650 ग्राम लेख्न सक्छौँ भने लेफ्ट लङ्सको तौल चाहिँ हुन्छ 600 ग्राम एभरेजमा, थोरै बढी देखाउनु पर्यो। अब हामीले अघि भनेको कुरा याद गर्नु पर्यो, त्यो पनि इक्जाममा धेरै पटक सोधेको छ है। फिसर र लोब भनेको बुझ्नुहुन्छ नि, लोब भनेको खण्डहरू, त्यो खण्डलाई विभाजन गर्ने लाइनिङलाई चाहिँ हामी के भन्छौँ? फिसर भन्छौँ है। अब राइट लङसँग भन्नु त कतिवटा फिसर र कतिवटा लोब हुने भयो? Right lungs has two fissures, दुईटा फिसर र दुईटा फिसर भएपछि लोब कति भयो त? दुईटा धर्काले चाहिँ तिनवटा लोबमा विभाजन गर्छ, two fissures and three lobes है। दुईटा फिसर र के छ त हाम्रो तिनटा लोबहरू छ राइट लङ्समा। र लेफ्ट लङ्समा के छ भने लेफ्ट लङ्समा चाहिँ हाम्रो एउटा मात्रै फिसर छ है। एन्ड लोब कतिवटा हुने भयो त? दुईटा हुने भयो। लाइनिङ केले गर्छ लङ्सलाई? कुन एपिथेलियमले लाइनिङ गरेको छ? स्क्वामस एपिथेलियम, जसलाई पेभमेन्ट पनि भनिन्छ। र लङ्सलाई बाहिरबाट एउटा सिरस मेम्ब्रेनले कभर गरेको छ। Lungs are covered by a serous membrane है। यो एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन हो, यो पनि धेरै पटक सोधेको छ। Lungs are covered by a serous membrane. लङ्सहरूलाई बाहिरबाट एउटा सिरस मेम्ब्रेनले कभर गरेको हुन्छ, जसलाई के भनिन्छ भनेर सोध्छ र हामी त्यसलाई के भन्छौँ? प्लुरा भन्छौँ है त। लङ्सलाई बाहिरबाट कभर गर्ने लेयरलाई के भन्छौँ हामी? प्लुरा भन्छौँ। यो एउटा सिरस मेम्ब्रेन हो। र यसका कतिवटा लेयर हुन्छ त? प्लुराको कतिवटा लेयर हुन्छ? प्लुरा हेज टु लेयर्स है। प्लुराको दुईटा लेयरहरू हुन्छ। त्यसको नाम के हो त भन्दाखेरि बाहिरपट्टि हुनेलाई चाहिँ हामी के भन्छौँ?
पराइटल लेयर भन्छौँ भने लङ्ससँग टाँसिएको भित्रको पत्रलाई चाहिँ हामी भिसरल लेयर भन्छौँ। पराइटल प्लुरा र भिसरल प्लुरा हुन्छ र यी दुईटा प्लुराको बिचमा थोरै स्पेस पनि हुन्छ है। है, बुझ्नु भएन त, space between two layers of pleura, यो दुईटा प्लुराको बिचमा थोरै ग्याप स्पेस रहेको हुन्छ, जसलाई के भन्छौँ त हामी? यसलाई भन्छौँ प्लुरल स्पेस अथवा प्लुरल क्याभिटी, जे भन्दा हुन्छ है। प्लुरल क्याभिटी, प्लुरल स्पेस एउटै कुरा हो, यो चाहिँ हुन्छ है त। र यो प्लुरल क्याभिटीको फेरि धेरै डिसअर्डरहरू पनि छन्, तपाईँलाई इक्जाममा यो सोधिराखेको हुन्छ। प्लुरल क्याभिटीमा एक्सेसिभ एयर कलेक्सन भएमा के भन्ने भनेर सोध्छ नि क्वेसन, होइन? हो, थाहा छ नि होइन? यो एक्सेसिभ कलेक्सन अफ है भनेर तपाईँलाई सोध्छ, dot dot in pleural cavity is called. अब यहाँ कस्तो भने बुझ्नको लागि, जस्तै एयर कलेक्सन भयो भने के भन्छ हामी? एयर कलेक्सन भयो भने के भन्छौँ? एयर कलेक्सन भयो भने न्युमोथोरेक्स, होइन? फ्लुइड कलेक्सन भयो भने के भन्छौँ? प्लुरल इफ्युजन है। ब्लड कलेक्सन भएको हो भने यसलाई हामी हेमोथोरेक्स भन्छौँ है। अनि अरू पस कलेक्सन भयो भने के भन्छौँ? इम्पायमा भन्छौँ अथवा पायोथोरेक्स पनि भन्न मिल्छ। यो पनि सोधिराख्ने प्रश्न हो धेरै है। समटाइममा कहिलेकाहीँ पानी भनेर सोधिदियो होइन, फ्लुइड नभएर पानी भनेर भन्न सक्छ, त्यस्तो बेलामा हाइड्रोथोरेक्स है। लिम्फ भर्यो भने काइलोथोरेक्स है। हो, यस्तै यस्तै टर्महरू चाहिँ हामीले थाहा पाउनुपर्छ है। यो चाहिँ के हो भने यो बुझ्नुभयो नि यो भनेको है, यो चाहिँ प्लुरल क्याभिटीमा के कलेक्सन भयो भने हामीले त्यसलाई के टर्मले डिफाइन गर्छौँ भन्ने छ। यो चाहिँ के डिसअर्डरहरू हो, प्लुरल क्याभिटीको चाहिँ डिसअर्डरहरू हो, जुन केही डिसअर्डरको बारेमा हामी मेडिसिन सर्जरी पढ्दाखेरि यो पढ्छौँ पनि। र अब चाहिँ प्लुरा है र लङ्स यिनीहरूको इन्फ्लामेसन पनि तपाईँलाई सोध्न सक्छ। कहिलेकाहीँ के भन्छ भने एन इन्फ्लामेसन अफ है, एन इन्फ्लामेसन अफ लङ्स है, इम्फाइसेमाको बारेमा हामी सिओपिडीमा पढ्छौँ प्रकाशजी। त्यो भनेको इरिभर्सिबल डिस्ट्रक्सन अफ एल्भियोलाई, स्मोकिङले गर्दाखेरि एल्भियोलाईहरूको इरिभर्सिबल डेथ हुनुलाई चाहिँ हामी इम्फाइसेमा भन्छौँ, जुन एउटा सिओपिडीको एउटा पार्ट पनि हो, सिओपिडीको कम्पोनेन्ट हो है। त्यो चाहिँ इन्फ्लामेसन अफ लङ्स, प्यारेन्काइमा पनि भनिदिन्छ कहिलेकाहीँ झुक्क्याउनुलाई होइन, कन्फ्युज नहुनु होला। प्यारेन्काइमा भनेको टिस्युलाई भन्छ है, लङ टिस्यु भनेको हो होइन। लङ टिस्युको इन्फ्लामेसनलाई के भनिन्छ भनेर हामीलाई क्वेसन आयो भने के लेख्ने त, के लेख्ने त हामी निमोनिया हो त्यो चाहिँ है त। तर कहिलेकाहीँ इन्फ्लामेसन अफ प्लुरा, लङ्स नभन्दा प्लुराको है, प्लुराको इन्फ्लामेसनलाई के भनिन्छ पनि भन्न सक्छ है। निरु कति छिटो आन्सर दिएको हो, जानेरै हो, अगाडि केही छैन नि। प्लुरिसी भनिन्छ है, के भनिन्छ त प्लुराइटिस पनि भन्न मिल्छ। धेरै जस्तो अप्सनमा तपाईँलाई प्लुरिसी भनेर आइदिन्छ है, र कहिलेकाहीँ मात्रै प्लुराइटिस पनि दिन सक्छ। प्लुराइटिस पनि भन्न नमिल्ने होइन, भन्न मिल्छ, तर अप्सनमा हामीलाई झुक्क्याउनलाई प्लुरेसी भनेर आइदिन्छ धेरै जस्तो। यो चाहिँ मेन धेरै प्रयोग चाहिँ हाम्रो प्लुरेसी प्रयोग हुन्छ है। सुनेको थियो नि। अब अर्को कुरा चाहिँ के छ भने लङ्स भनेको त एउटा ब्यालुन जस्तो, एउटा थैली जस्तो छ है, होइन, एउटा थैली जस्तो हो। अब यो चाहिँ इन केस हाम्रो लङ्समा हावा चाहिँ खाली भयो भने के हुन्छ थाहा छ रिजल्ट यसको है? यदि लङ्समा चाहिँ हावा चाहिँ पुरै खाली भयो, त्यही भएर लङ्समा कहिले पनि हावा खाली हुँदैन है। तपाईँको लङ्स भएको सबै हावा बाहिर फाल्नुहोस् त, सास बाहिर फाल्नुहोस् त, सकिन्छ? सकिँदैन, सकिँदैन नि त होइन। हाम्रो लङ्समा भएको सबै हावा बाहिर आउनै आउँदैन, अलिकति हावा भित्र बसेकै हुन्छ। हामी पढ्छौँ पछि रेजिडुअल भोल्युम भनेर सुन्नु भएको छ नि होइन, केही भोल्युम भित्र बसेको हुन्छ क्या। यदि सबै हावा बाहिर आयो भने अथवा लङ्समा चाहिँ एयरको मात्रा कम भयो भने लङ्स के हुन सक्छ थाहा छ? लङ्स चाहिँ कोल्याप्स हुन सक्छ है। यदि लङ्समा चाहिँ एयरको मात्रा चाहिँ कम भयो भने लङ्स के हुन सक्छ? कोल्याप्स हुन्छ है। Collapse of the lungs, lungs collapse हुन सक्छ है। यसरी लङ्स कोल्याप्स हुनुलाई चाहिँ मेडिकल टर्ममा के भन्छौँ हामी थाहा छ कसैलाई? लङ्स कोल्याप्स हुनुलाई चाहिँ मेडिकल टर्ममा के भन्छौँ? अलिकति स्पेलिङ मिलेन निशा सिस्टरको। यो चाहिँ प्रायः स्टाफ नर्स पढ्नेहरूलाई अलिक थाहा हुन्छ। को को स्टाफ नर्सहरू हुनुहुन्छ हाम्रो क्लासमा अहिले? स्टाफ नर्सको म्यामहरूको पोर्सन सकेर एनाटोमी पढिराख्नु भएको हुनुहुन्छ भने तपाईँहरूलाई अलिकति धेरै थाहा हुन्छ, किनभने मेडिकल सर्जिकल नर्सिङतिर क्वेसनहरू आइरहेको हुन्छ है। सुजाता रोकायाहरू सायद स्टाफ नर्स जस्तो लाग्छ है। यसलाई भन्छ हामी के त? एटिलेक्टेसिस है, एटिलेक्टेसिस है। है त एटिलेक्टेसिस सुन्नु भएको छ नि है। एटिलेक्टेसिस भनेको चाहिँ लङ्स कोल्याप्स हुने अवस्था हो। अब यो कोल्याप्स नहोस् भन्नको लागि है, यो लङ्स चाहिँ केही कारणले कोल्याप्स नहोस्, सकेसम्म नहोस् भन्नको लागि हामीलाई प्रकृतिले नै, हाम्रो सृष्टिले, नेचरले नै हाम्रो लङ्समा एउटा चिज दिएको हुन्छ है। एउटा चिज के दिएको हुन्छ? एउटा फ्लुइड हाम्रो लङ्समा उत्पादन भइरहेको हुन्छ। त्यो फ्लुइडले चाहिँ लङ्सलाई कोल्याप्स हुनबाट प्रिभेन्ट गर्ने काम गरिरहेको छ है। बुझ्नु भएन? त्यो फ्लुइडको नाम के हो थाहा छ? त्यो फ्लुइडको नाम हो सर्फेक्टेन्ट। कसैले सुन्नु भएको छ त यो सर्फेक्टेन्ट भनेको? फर्स्ट टाइम सुन्नुभयो हो? होइन होला, सुन्नुपर्ने हो है। सर्फेक्टेन्ट भनेको के हो त? एउटा is a fluid है। सर्फेक्टेन्ट भनेको एउटा फ्लुइड हो है। सर्फेक्टेन्ट भनेको एउटा फ्लुइड हो। यसको उत्पादन कसले गर्छ? सिक्रिटेड बाई भन्नुहोस् त। यो सर्फेक्टेन्ट लङ्समा उत्पादन हुने एउटा फ्लुइड हो, जसको उत्पादन कसले गर्छ? यसको उत्पादन कसले गर्छ भने लङ्समा यसको लागि एक किसिमका सेलहरू हुन्छन् जसलाई हामी न्युमोसाइट भन्छौँ, न्युमोसाइट्स भन्छौँ है। न्युमोसाइट पनि दुई टाइपको हुन्छ, टाइप 1 र टाइप 2 हुन्छ। यो सर्फेक्टेन्ट निकाल्ने चाहिँ टाइप 1 हो कि टाइप 2 हो त? सर्फेक्टेन्ट टाइप 1 हो कि टाइप 2 हो त? र टाइप 1 हुन्छ, अर्को टाइप 2 हुन्छ। निमोसाइट्सहरूको चाहिँ दुईटा टाइप हुन्छ, एउटा चाहिँ टाइप 1, अर्को चाहिँ टाइप 2 हुन्छ। टाइप 2 ले भन्नुभएको छ हो, कसैले टाइप 1 भन्नुभएको छ। निमोसाइट टाइप 1 कि टाइप 2 ले भन्दाखेरि निमोसाइट टाइप 1 ले चाहिँ सर्फेक्टेन्ट सिक्रेसन गर्छ है। भने निमोसाइट टाइप 2 ले पनि केही न केही निकाल्छ है, जसको नाम के हो थाहा छ? सुन्नुभएको छ तपाईँले? त्यसको नाम हो एसिई है। एसिई भन्ने एउटा इन्जाइम उत्पादन गर्छ र जसको सम्बन्ध चाहिँ फेरि ब्लड प्रेसरसँग छ है। त्यही भएर लङ्सको डिजिजले पनि हाइपरटेन्सन हुन सक्छ है कसैलाई, लङ्सको डिजिजले पनि, किनभने लङ्समा भएको निमोसाइटले एउटा इन्जाइम निकाल्छ जसलाई हामी एनजिओ के भन्छ, एन्जियोटेन्सिन। यो चाहिँ ब्लड भेसलमा काम गर्ने, आर्टरीमा काम गर्ने इन्जाइम हो, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम भनेर तपाईँले यो केमा पढ्नु भएको छ? फार्माकोलोजीतिर पनि पढेको होला। एसिई इन्हिबिटर भन्ने एउटा एन्टी हाइपरटेन्सिभ औषधि हुन्छ, हुन्छ कि हुँदैन?
एसी इन्हिबिटर भन्ने पढ्नु भएको छ नि, इनालाप्रिलहरू होइन, इनालाप्रिल, ऱ्यामिप्रिल, क्याप्टोप्रिल, प्रिल प्रिल आउँछ नि जसको लास्टमा, ती औषधिहरूलाई हामी एसी इन्हिबिटर भन्छौँ है। एसी इन्हिबिटर किन भनेको त तिनीहरूलाई, इनालाप्रिलहरूलाई भन्दाखेरि तिनीहरूले चाहिँ लङ्सबाट एसिईको एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमलाई इन्हिबिट गर्छ र ब्लड प्रेसरलाई कन्ट्रोल गर्छ है। यो चाहिँ ब्लड प्रेसर रेगुलेसन गर्ने एउटा इन्जाइम हो। यसले चाहिँ आर्टरीमा गएर काम गर्छ। यो पनि हाम्रो न्युमोसाइट टाइप 2 ले उत्पादन गर्छ एन्जियोटेन्सिन। अब यहाँनिर हामीलाई यो 2 को खासै काम छैन अहिले हामी लङ्सको कुरा गर्दैछौँ। लङ्समा एउटा फ्लुइड हुन्छ, सर्फेक्टेन्ट एउटा फ्लुइड हो जुन चाहिँ सिक्रेटेड बाई के त न्युमोसाइट्स टाइप के 1, न्युमोसाइट टाइप 1 भन्ने सेलहरूले चाहिँ यो फ्लुइडको उत्पादन गर्छ लङ्समा। र यसको काम के हो त, के काम गर्ने रहेछ त, which prevents के त, यसले के गर्छ त, collapse, prevent to collapse lungs है, लङ्सलाई कोल्याप्स हुन दिँदैन है, लङ्सलाई कोल्याप्स हुन दिँदैन। लङ्सलाई कोल्याप्स हुन नदिनको लागि, कोल्याप्सलाई प्रिभेन्ट गर्नको लागि है, लङ्सलाई कोल्याप्स हुन नदिनको लागि, फ्रिक्सनको लागि न्युमोसाइट टाइप 1 भन्नेले चाहिँ एउटा फ्लुइड निकाल्छ जसलाई हामी सर्फेक्टेन्ट भन्छौँ। आजभन्दा 1-2 वर्षभित्रकै लोकसेवाको कुनै प्रदेशको एउटा परीक्षामा यो प्रश्न आएको पनि छ, सर्फेक्टेन्ट तलका मध्ये कसले उत्पादन गर्छ भनेर है। र सही उत्तर थियो न्युमोसाइट टाइप 1 भनेर। यस्तै यस्तै क्वेसन आएको छ। यो लाइनबाट क्वेसन लोकसेवामा तपाईँहरूलाई सोधिसकेको छ हालसालै है त। अब बुझ्नुभएको भएन, यहाँनिर केही कन्फ्युजन छैन नि यसको बारेमा? मैले के भने प्लुरल फ्लुइडको काम के हो भन्नुभएको छ। प्लुरल फ्लुइडको काम के हो भन्नुभएको छ। दुईटा प्लुरा चाहिँ के हुन्छ प्लुरल फ्लुइड भएन भने? पराइटल र भिसरल प्लुरा दुईटा के भइदिन्छ त्यहाँनिर, टाँसिन्छ होइन, हो कि न? त्यसको चाहिँ त्यो अट्याच नहोस् भनेर हो छुट्टिनको लागि। अर्को यसमा के हुन्छ भने पराइटल र भिसरल प्लुरा चाहिँ कस्तो हुन्छ भने एउटा प्लुरा चाहिँ हाम्रो पेन सेन्सिटिभ हुन्छ, अर्को चाहिँ पेन नहुने हुन्छ है। कुन चाहिँ हुन्छ त पेन सेन्सिटिभ? एउटा प्लुरा चाहिँ धेरै के हुन्छ भने पेन सेन्सिटिभ भनेको जहाँ चाहिँ टच भयो भने चाहिँ धेरै दुख्छ क्या। जस्तै यो चाहिँ पराइटल हो है, पराइटल चाहिँ पेन सेन्सिटिभ हुन्छ भनेर बुझ्नु पर्यो। पी फर पी है, पीबाट पराइटल, पीबाट पेन है। पराइटल चाहिँ पेन सेन्सिटिभ हुन्छ, त्यसैले तपाईँले सुन्नुभएको होला जस्तै अब प्लुरल इफ्युजन, निमोथोऱ्याक्सहरू भएको मान्छेलाई होइन इन्सपिरेसन गर्दाखेरि के हुन्छ, इन्सपिरेसन गर्दाखेरि चाहिँ एकदमै सार्प पेन हुन्छ भनेर सिम्टम पढ्नु भएको छ नि त होइन है। जब हामी सासभित्र लिन्छौँ तब उसलाई पेन हुन्छ, किनभने सासभित्र लियो भने अब लङ्स फुल्ने भयो, लङ्स फुल्यो भने चाहिँ त्यसले चाहिँ अब के गर्ने भयो, पराइटल प्लुरासम्म टच गर्ने भयो होइन, पराइटल प्लुरामा चाहिँ धक्का दिने भयो अनि हामीलाई चाहिँ पेन हुन्छ धेरै। यो तपाईँको क्लिनिकल फिचर पढ्ने बेलामा प्लुरल इफ्युजन पढ्दाखेरि आउँछ है त। सार्प स्टेपिङ पेन किन भएको त है, त्यो चाहिँ पराइटल प्लुरा चाहिँ धेरै पेन सेन्सिटिभ हुन्छ, त्यही भएर चाहिँ पेन हुने हो। ल यतिसम्म चाहिँ हाम्रो लङ्सको भयो है। यहाँसम्म एनाटोमी लगभग हाम्रो रेस्पिरेटरी ट्र्याक्टको एनाटोमी भयो। अब एउटा चाहिँ हाम्रो यसमा के छ भने एसेसरी अर्ग्यान है, एसेसरी मसल भनेर छ है। एसेसरी मसलमा चाहिँ हाम्रो एउटा मात्रै के अरे के के मसलहरू थियो अरे, तिनवटा मसलहरू हामीले पढिसकेका छौँ। मसल्स अफ रेस्पिरेसन है, एसेसरी Muscles of respiration. रेस्पिरेसनको accessory मसलहरू के के अरे? ल सम्झिनुहोस् त फेरि के छ त? एउटा चाहिँ डायफ्राम, त्यसै गरी हामीसँग के छ? इन्टरकोस्टल मसल्स, र अर्को चाहिँ हामीसँग के छ त? स्टर्नोक्लेडोमास्टोइड मसल। यिनीहरू चाहिँ रेस्पिरेसनको एसेसरी मसलहरू हो है त। जसमा डायफ्राम चाहिँ अलिकति बढी इम्पोर्टेन्ट पनि छ। थोरै डायफ्रामको बारेमा बुझौँ। डायफ्राम के हो? डायफ्राम भन्नु त डायफ्राम के हो भनेर सोधिन्छ कहिलेकाहीँ। जोइन्ट हो कि टेन्डन हो कि लिगामेन्ट हो कि कार्टिलेज हो कि के हो त भन्दाखेरि diaphragm it is a के हो त? मसल होइन। कस्तो muscle? Chief respiratory muscle. Diaphragm के हो त? एउटा चिफ रेस्पिरेटरी मसल है त। रेस्पिरेसनको चिफ मसल हो है त। यसको कहाँनिर हुन्छ त भन्दाखेरि यसले चाहिँ हाम्रो दुईटा क्याभिटीको बिचमा हुन्छ। यसले एउटा बोर्डरको पनि सिमानाको पनि काम गरेको छ है। कहाँ हुन्छ त भन्दा सेपरेट्स के त? Abdominal and thoracic cavity. Thoracic र एब्डोमिनल क्याभिटीलाई सेपरेट गर्ने, बोर्डर गर्ने होइन, सिमाना दिने काम गर्छ, बिचमा हुन्छ भन्नु पर्यो। डायफ्राम भन्दा माथि चाहिँ हाम्रो थोरासिक क्याभिटी छ भने डायफ्रामको मुनि चाहिँ के छ त? एब्डोमिनल क्याभिटी रहेको हुन्छ है। कस्तो हुन्छ सेप? सेप के हुन्छ? डायफ्राम कस्तो सेपको हुन्छ अरे? It is dome shaped है। के हुन्छ? डम सेपको हुन्छ। डम भनेको थाहा छ? थाहा छ छैन? यो चाहिँ ट्रेकिङ जानेहरूलाई थाहा हुन्छ है। ड्रम भनेको एउटा टेन्ट जस्तै हो होइन, टेम्पोररी बसोबासको लागि चाहिँ एउटा टेन्ट जस्तो हुन्छ। यो चाहिँ अब टुरिस्टहरूले प्रयोग गर्छ होइन, यस्तो हो खासमा चाहिँ होइन, गोलो हुन्छ यस्तो। डायफ्राम कस्तो हुने भयो त? यस्तै हो, यस्तो हुने भयो है, यस्तो है, डम है, यस्तो डम। डम भनेको यस्तो हुने भयो, यस्तो हुन्छ, त्यही भएर डम सेप भनेको है। डायफ्राम के हुन्छ? डम सेपको हुन्छ है त। ल अब चाहिँ यसको तपाईँलाई के सोध्न सक्छ भने एउटा चाहिँ ब्लड सप्लाई कसले गरेको हुन्छ भनेर है, र अर्को चाहिँ यसको चाहिँ नर्भ सप्लाई कसले गरेको छ है। ब्लड सप्लाई कसले गर्छ र नर्भ सप्लाई कसले गर्छ, यो धेरै सोध्न सक्छ। ब्लड सप्लाई डायफ्राम भन्ने बित्तिकै हामीले एउटा टर्म सम्झिनुपर्छ, त्यो भनेको फ्रेनिक भन्ने है। फ्रेनिक भन्ने शब्द सम्झिनु पर्यो है। जहाँ पनि फ्रेनिक भनेर आयो भने रिलेटेड टु डायफ्राम है। फ्रेनिक, अब ब्लड भने चाहिँ के हुने भयो? आर्टरी है। नर्भ सप्लाई पनि कसले गरेको छ त? फ्रेनिक नर्भले। नर्भको नाम पनि फ्रेनिक, आर्टरीको नाम पनि फ्रेनिक। फ्रेनिक आर्टरीले ब्लड सप्लाई, फ्रेनिक नर्भले नर्भ सप्लाई गरेको हुन्छ डायफ्रामलाई। अब के छ त भने डायफ्राम दुईटा क्याभिटीको बिचमा छ हैन। त्यो डायफ्रामलाई पियर्स गरेर छेडेर चाहिँ केही स्ट्रक्चरहरू चाहिँ एब्डोमेनमा आउने गर्छ है। केही स्ट्रक्चरहरू एब्डोमेनसम्म आउने गर्छन् र ती स्ट्रक्चरहरूले डायफ्रामलाई कुन कुन लेभलमा चाहिँ पियर्स गर्छन्, कुन कुन लेभलमा चाहिँ भेट्छन्, भर्टिब्राको लेभलको आधारमा तपाईँलाई प्रश्न सोध्न सक्छ है त। के हुन्छ भने अब डायफ्रामलाई के केले पियर्स गर्छ त? डायफ्राम is pierce by भनेको पेनिट्रेट गरेर आएको हुन्छन्। डायफ्रामलाई के केले पियर्स गर्छ थाहा छ? के केले गर्छ भने अब केही पार्टहरू जस्तै इसोफेगस होइन, इसोफेगसले, त्यसपछि अर्को चाहिँ हाम्रो इन्फेरियर भेनाकाभा है, अर्को कहिलेकाहीँ हामीलाई एओर्टा अथवा थोरासिक डक्ट भन्न सक्छ है। ले कुन कुन लेभलमा चाहिँ भर्टिब्राको कुन कुन लेभलमा पियर्स गर्छ भनेर हामीलाई जस्तो T8, T10, T12 भनेर अप्सनहरू दिन सक्छ है। त्यस्तो हुँदाखेरि हामीले अब के लेख्ने त, जस्तै esophagus, diaphragm is pierce by oesophagus at कुन लेभलमा भनेर सोध्यो भने हामीले कति लेख्नु पर्यो? यदि इसोफेगसले पियर्स गर्ने भन्ने आउने बित्तिकै हामीले के लेख्छौँ त? कति लेख्छौँ? T10। इक्जाममा कन्फ्युज भयो बिर्स्यो भने के सम्झिनु पर्ने? इसोफेगस भन्ने वर्डमा कतिवटा अक्षर छन्, लेटर छ, गर्नु पर्यो। यो तपाईँले लेटरहरू सबै गर्न थाल्नुभयो भने 10वटा हुन्छ है त। र हाम्रो T10 भनेर सम्झिन सजिलो हुन्छ। T10 भनेको के हो त? 10 नम्बरको हाम्रो थोरासिक भर्टिब्रा जम्मा कतिवटा हो त? T1देखि कतिसम्म हुन्छ? T12सम्म हुन्छ है, 12सम्म हुन्छ, 12 जोडी हुन्छन्, 12वटा हुन्छन्। 12वटामा 10औं लेभलको थोरासिक भर्टिब्राको लेभलमा चाहिँ के हुन्छ? इसोफेगस र डायफ्रामको भेट हुन्छ, अथवा इसोफेगसले डायफ्रामलाई T10मा भेट्दो रहेछ होइन। त्यसपछि भेनाकाभाले, इन्फेरियर भेनाकाभाले कति लेभलमा चाहिँ भेट्छ त भन्दाखेरि भेनाकाभामा कतिवटा लेटरहरू छ गर्नु पर्यो है, सम्झ फर्मुला है त, यो याद गर्ने तरिका। भेनाकाभामा 8वटा लेटरहरू छन्, तपाईँले याद गर्नु पर्यो T8मा भनेर। T8मा चाहिँ भेनाकाभाले डायफ्रामलाई भेट्दो रहेछ भने एउटा अथवा थोरासिक डक्टले चाहिँ कहाँनिर भेट्छ त? थोरासिक डक्टमा कतिवटा लेटर छ गर्नु त दुइटैमा। थोरासिक डक्टमा तपाईँले सबै यो लेटर गर्नुभयो भने 12वटा अक्षरहरू यहाँ रहेको छ र हामीले T12 लेख्नु पर्यो है त। बुझ्नुभयो? Diaphragm is pierce by oesophagus सोध्यो भने T10 answer हुने भयो, भेनाकाभाले भन्यो भने T8 answer हुने भयो, थोरासिक डक्टले सोध्यो भने 12, एउटाले सोध्यो भने 12 हुन्छ। चित्र एकचोटि हेर्नुहोस् त के छ फिगरमा, स्क्रिनमा हेर्नुभयो फिगर यस्तो। यतातिर अब पछाडि हाम्रो के छ? भर्टिब्राहरू छ, यस्तो T8 छ, T10 छ, T12 छ होइन, हो कि न? अब यहाँ हेर्नु त जस्तै यो डायफ्राम भयो मसल, एओर्टाले कहाँ भेटेको छ त भन्दा T12 को लेभलमा यो डायफ्राम र एओर्टाको भेट कहाँनिर भएको छ त? T12मा भएको छ है। त्यसै इसोफेगसको हेर्नुभयो भने यो T10 को लेभलमा भेट भएको छ है, अनि यो T8मा भेट भएको छ इन्फेरियर भेनाकाभाको, छ कि छैन है? यो भन्न खोजेको चित्र बुझ्नुभयो फिगर?
याद हुन्छ कि हुँदैन? अब हुन्छ होला। सबै लाटो भएर नबस्नु न क्लासमा। कि थाहा हुन्छ बुझ्यो भनेर लेख्नुहोस् होइन, कि बुझिएन फेरि भनिदिनुहोस् भन्नु पऱ्यो। केही त बोल, तपाईँहरू बोल्दै नबोल्ने हो। बोला माया भन्ने गीत गाउनु पर्ने हो मैले प्रकाश सपुतको है। यो विपना आचार्य बुझियो सर भन्छ, कहाँ गएको थियो यो? निकै दिनपछि अब देखेँ त विपनालाई त कमेन्ट नै गर्न छोडेको हो कि के हो है। लक्ष्मी पनि आइरहन्छ मगर। ल ठिक छ, तिनजनाले बुझ्नु भएको रहेछ, विपना, लक्ष्मी, पूजा र राजकुमार यादव। अरू चाहिँ हेरेको हेरै हो, हामी हेरेको हेरै, हामी हेरेको हेरै। दुर्गेश थापा जस्तो। ल साथीहरू, एनाटोमी यति नै हो। अब फिजियोलोजी पढ्नुपर्छ थोरै। रेस्पिरेटरी सिस्टमको एनाटोमी सकियो है। अब हामी फिजियोलोजी पढ्छौँ। ब्रेक चाहिन्छ कसैलाई? ब्रेक छैन चाहिएको? छैन है, मलाई चाहिएको छ ल। म कफी ल्याएर बनाएर आउँछु, ब्ल्याक कफी। मलाई 3 देखि 4 मिनट लाग्छ, धेरै लागे 5 मिनट लाग्छ।
ल खानुहोस्, त्यो मेसेजमा पठाइदिएको छु। ल आयो, खै यतै हुन्छ नि सबैजना। भिडियो छ छैन? भिडियो त 5जनाको भिडियो अन छ, म त पढाउँदिनँ 5जनालाई त। 123जना देखाइरहेको छ पार्टिसिपेन्टमा, र भिडियो अन पनि 123जनाकै हुनु पर्यो है। त्यो गर्नुहोस्, क्लासभरिमा भिडियो अन गरेर बस्नुपर्छ है। अब अलिकति फिजियोलोजी बुझौँ। फिजियोलोजीमा त बुझ्नुपर्ने धेरै कुराहरू छन् है त। अब फर्स्टमा चाहिँ यसमा तपाईँले जान्नै पर्ने भनेको स्टार्टिङ कहाँबाट हुन्छ भने ब्रिदिङ है, त्यसपछि अर्को चाहिँ रेस्पिरेसन भन्ने कुराहरूबाट सुरु हुन्छ है। ब्रिदिङ भन्नु र रेस्पिरेसन भन्नु एउटै हो कि फरक हो? के लाग्छ तपाईँहरूलाई? एउटै होइन कि फरक हो? ल ब्रिदिङ भनेको के हो लेख्नुहोस् त पहिला। सेम हो भने सेम भन्नु पर्यो, फरक हो भने ब्रिदिङ केलाई भन्ने र रेस्पिरेसन केलाई भन्छ? कतै कतै फेरि एउटा मिनिङ पनि लाग्छ है, ठाउँ अनुसार। खै त राय लेख्नुहोस्, डिफ्रेन्ट हो भने के डिफ्रेन्ट छ? खै एकजनाको माइक अन गरिदिनु पर्यो। ल लक्ष्मी मगरले माइक अन गरेर भनिदिनु त के फरक छ, भिडियो र माइक दुइटै अन गरेर। सुन है साथीहरूले।
सर नमस्कार।
नमस्कार, सुरु गर्नुहोस् एन्सर।
ब्रिदिङ भनेको एयर इनहेलेसन र एक्जालेसन गर्नुलाई ब्रिदिङ भनिन्छ भने रेस्पिरेसन भनेको एउटा प्रोसेस हो, प्रक्रिया हो, जसमा चाहिँ कार्बन डाइअक्साइड र अक्सिजनको एक्सचेन्ज हुन्छ सर। त्यति।
एकदमै राम्रो आन्सर दिनुभएको छ, त्यति नै हो है। थपौँ क्वेसन एउटा अझै, तपाईँको त इन्टरभ्यू नै लिनु पर्ला जस्तो छ। त्यसो भए ग्यासको एक्सचेन्ज हुनु के अरे कार्बन डाइअक्साइड र अक्सिजनको एक्सचेन्ज हुनु भनेको रेस्पिरेसन हो भन्नुभयो है, होइन? हो कि त्यही भन्नुभयो नि होइन? ठिक छ, त्यो राइट हो, रङ होइन। कुन कुन ठाउँमा हुन्छ त्यस्तो? अफ छ माइक, अफ छ माइक अन गरेर बोलिदिनु होला।
सर।
ल अब अन गर्नु त, माइक अन गर्नु त सुरुमा।
क्वेसन फेरि भन्नु त।
तपाईँले भन्नुभएको छ कि अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज हुने भनेको रेस्पिरेसन हो कि होइन? ठिक छ। त त्यस्तो एक्सचेन्ज चाहिँ हाम्रो शरीरको कहाँ कहाँ भइरहेको छ, कुन कुन ठाउँमा हुन्छ?
हजुर। शरीरको लङ्समा भयो, लङ्समा एल्भियोलाईभित्र हुने भयो एउटा। एउटा चाहिँ माइटोकन्ड्रियाबाट पनि हुन्छ सर त्यसलाई।
हुन्छ, सेलभित्र पनि हुन्छ होइन?
हजुर।
ठिक छ। एउटा चाहिँ हाम्रो सेलहरूमा सेलभित्र हुन्छ है।
हजुर। हजुर।
सेलभित्र हुन्छ। सेलभित्र चाहिँ ग्यासको एक्सचेन्ज हुँदैन है त। फेरि
हजुर, इनर्जी।
सेलभित्र हुने रेस्पिरेसन चाहिँ सेलुलर रेस्पिरेसनमा ग्यासको एक्सचेन्ज हुँदैन। त्यहाँ त के हुने, अक्सिजनको उपस्थितिमा ग्लुकोज टुक्रिएर एनर्जी निस्किने हो। त्यहाँ चाहिँ
हजुर सर।
ग्यासको एक्सचेन्ज हुने दुई ठाउँमा हो, एउटा हाम्रो लङ्सको एल्भियोलाईमा हुन्छ भने अरू हाम्रो शरीरको होल बडीको सबै टिस्युमा पनि हुन्छ क्या। त्यही भएर हाम्रो रेस्पिरेसन दुई किसिमको हुन्छ, एउटा एक्सटर्नल अर्को इन्टर्नल है।
हजुर।
सबैले बुझ्नुभयो नि? ल, तपाईँको बोल्ने पालो सक्यो, माइक अफ गरिदिनुहोस्। राम्रो कोसिस गर्नुभएको छ है त, राम्रो छ, राम्रो छ। बोल्न सक्नु नै ठुलो कुरा हो यतिको है। ल, अब चाहिँ भिडियो कसले अन गर्ने भने लालु यादवले अन गर्ने है त। उहाँले भन्नुभयो रेस्पिरेसन दुई किसिमको हुन्छ, एउटा एक्सटर्नल रेस्पिरेसन हुन्छ है, अर्को चाहिँ इन्टर्नल हुन्छ भने है त। भिडियो र अडियो अन गरेर आउने। जहिले धेरै क्वेसन सोध्नुहुन्थ्यो, आज मैले क्वेसन सोधिदिएँ है त। भाइ क्लासमा छैन क्या? कता गयो लालु लालाजी? नै छे क्लासमै? कता गेले? ठिकै छ, ओके। ल, हाम्रो लक्ष्मीले भने जस्तै ब्रिदिङ र रेस्पिरेसनमा के फरक छ भन्दाखेरि ब्रिदिङ भनेको हामीले सास फेर्छौँ, दुई स्टेपमा फेर्छौँ है। एउटा हाम्रो हावालाई भित्र लिन्छौँ, अर्को हावालाई बाहिर फाल्छौँ है। यो चाहिँ act of inhalation and exhalation. सुन्नु भएको छ नि यो टर्महरू, इनहेलेसन र एक्सहेलेसन भन्छ है। इनहेलेसन र एक्सहेलेसन अथवा इन्सपिरेसन र एक्सपिरेसन गर्नु भनेको ब्रिदिङ हो भन्छ है खासमा चाहिँ, हो कि न? खासमा चाहिँ इनहेलेसन र एक्सहेलेसन गर्नु यसको टिपिकल अर्थमा जाने हो भने चाहिँ त्यो ब्रिदिङ हो। तर रेस्पिरेसन भनेको चाहिँ एक्सचेन्ज अफ ग्यासेज हो, ग्यासको आदान प्रदान हुने प्रोसेसलाई चाहिँ रेस्पिरेसन भन्छ। एक्सचेन्ज अफ ग्यासेज, त्यो कुन कुन ग्यास भन्ने कुरा थाहा नै छ सबैलाई। O2 र हाम्रो O2 र CO2 को बिचमा हुने आदान प्रदानलाई रेस्पिरेसन भनिन्छ। तर जहाँ पनि फेरि यो मिनिङ लायो भने फेरि हुँदैन यहाँ, त्यही भएर कन्फ्युजन धेरै छ है। एक्चुअल डेफिनेसन भनेको रेस्पिरेसन भनेको ग्यासको आदान प्रदान हो है, ब्रिदिङ भनेको चाहिँ श्वासभित्र लिने र बाहिर फाल्ने प्रक्रिया हो। तर हामी जस्तै तपाईँलाई कुनै बिरामीको रेस्पिरेटरी रेट हेर भनेर पठायो भने होइन, बुझ्नु भएन, रेस्पिरेटरी रेट कति छ जाँच भनेर पठायो भने अब रेस्पिरेसन भनेको त ग्यासको आदान प्रदान हुने हो। कतिचोटि अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज भयो भनेर हामीले गनेर आउँछौँ त? आउँदैनौँ नि त होइन। हामीले के गर्छौँ त? कतिपटक इनहेलेसन गर्यो, कतिपटक एक्सहेलेसन। इनहेलेसन र एक्सहेलेसनलाई एक साइकललाई हामी एउटा ब्रिथ भन्छौँ होइन, हो कि? एकचोटि सास भित्र लिएर बाहिर फाल्यो भने 1 भयो रेस्पिरेटरी रेट, फेरि भित्र लिएर बाहिर फाल्यो 2 भयो। भनेपछि हामीले रेस्पिरेटरी रेट भने पनि मेजर के गरिरहेको हुन्छौँ थाहा छ? मेजर चाहिँ हामी ब्रिदिङ रेट गरिरहेको हुन्छ, तर भन्दाखेरि के भनिन्छ? रेस्पिरेटरी रेट भन्छ। त्यही भएर कन्फ्युजन नहुनु होला होइन। त्यही भएर धेरैलाई के लाग्छ कि रेस्पिरेसन र ब्रिदिङ एउटै जस्तो पनि लाग्छ है। हामीले रेस्पिरेटरी रेट काउन्ट गर्दाखेरि त हामीले ग्यासको आदान प्रदान भएको रेट त गन्दैनौँ नि त होइन, हामीले त सास कतिचोटि भित्र बाहिर गऱ्यो त्यो काउन्ट गर्छौँ। त्यसैले एक्चुअलमा भन्ने हो भने ब्रिदिङको अर्थ चाहिँ हामीले नापेको चाहिँ रेस्पिरेटरी रेट नभएर त्यो चाहिँ रियलमा चाहिँ ब्रिदिङको रेट हुन्छ है। अब रेस्पिरेसन भनेको एनाटोमीको हिसाबले रेस्पिरेसन भन्नाले चाहिँ ग्यासको एक्सचेन्ज भन्ने बुझिन्छ है। अक्सिजन र कार्बन डाइअक्साइडको बिचमा हुने ग्यासको आदान प्रदान यो दुई किसिमको हुन्छ, एक्सटर्नल रेस्पिरेसन र इन्टर्नल रेस्पिरेसन।
एनाटोमीको भाषामा भन्दाखेरि। तर बट इन बायोकेमिस्ट्री, एउटा सब्जेक्ट छ बायोकेमिस्ट्री भन्ने, सुन्नु भएको छैन होइन? बायोकेमिस्ट्रीमा फेरि रेस्पिरेसनको अर्थ अर्कै हुन्छ है। त्यहाँ चाहिँ विशेष गरी के भनेको छ भने सेलुलर रेस्पिरेसन भन्ने टर्म आउँछ। यो चाहिँ छुट्टै खालको एउटा छ है, यो इन्टरनल पनि होइन एक्सटर्नलमा पनि पर्दैन है, त्यो छुट्टै खालको हुन्छ। यो छुट्टै रेस्पिरेसन पनि हुन्छ एउटा बायोकेमिस्ट्री है। र यसको मिनिङ के हो त भन्दाखेरि, यसको मिनिङ के हो भने हामीले डाइजेसन त पढ्यो नि त अस्ति होइन, भात खायौँ, भात भनेको स्टार्च खायौँ, डाइजेसन भएर के बन्यो लास्टमा? ग्लुकोज बनेको भएन? लास्टमा के बन्यो? ग्लुकोज बन्यो है। अब त्यो ग्लुकोजबाट हामीले के पाउनको लागि ग्लुकोज खायौँ त? एनर्जीको लागि हो कि होइन? हाम्रो हरेक सेल, टिस्यु, हाम्रो सबै अङ्गलाई एनर्जी चाहिएको छ। एनर्जीले हाम्रो पुरै शरीर चलिरहेको छ भने त्यो एनर्जी त चाहियो। एनर्जी ग्लुकोजले दिएको छैन। अब ग्लुकोजबाट मात्र डाइरेक्ट ग्लुकोजले एनर्जी त दिएको हुँदैन। त्यो ग्लुकोज कहाँ पुग्नु पर्यो? सेल सेलमा ग्लुकोज जानु पर्यो है। र सेलको पनि एउटा power house of the cell भन्ने सुन्नु भएको छ नि त होइन? Power house of the cell भनेको चाहिँ माइटोकन्ड्रियालाई भन्छौँ हामी है, हो कि होइन? र सेलको माइटोकन्ड्रियामा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले ग्लुकोज खान्छौँ है, ग्लुकोज होइन खाना खान्छ, त्यो ग्लुकोज चाहिँ हाम्रो माइटोकन्ड्रियासम्म सेलसम्म रगतबाट पुग्यो एब्जर्ब भएर। अब माइटोकन्ड्रियामा के हुन्छ भने ग्लुकोज पुग्छ। ग्लुकोजको फर्मुला चाहिँ बायोकेमिस्ट्रीमा लेख्दाखेरि यसरी लेखिन्छ है त, C6H12O6। को को हुनुहुन्छ हेल्थ असिस्टेन्ट पढेकोहरू? सम्झना आयो होला होइन, कि बिर्सिनु भएको थियो? ए हो के न, यो चाहिँ ग्लुकोज हो है। र ग्लुकोजको यो ग्लुकोज के हुन्छ भने टुक्रिन्छ क्या, यो ग्लुकोज चाहिँ के हुन्छ भने ब्रेकडाउन हुन्छ है। र यो ग्लुकोज टुक्रिएर यसबाट एटिपी भन्ने एनर्जी, एडिनोसिन ट्राइफस्फेटको फर्ममा, यो एटिपी भनेको के हो त? एनर्जी हो है त। एनर्जीलाई हामी एटिपी भन्छौँ। यहाँ एनर्जी रिलिज हुन्छ माइटोकन्ड्रियामा, त्यही भएर माइटोकन्ड्रियालाई power house of the cell भनेको। यो भनेको ग्लुकोज हो, यहाँ सुन्नुहोस् है फेरि चुकिनु होला, यो भनेको ग्लुकोज हो, C6H12O6 भनेको ग्लुकोज हो। यो एटिपी भनेको एनर्जी हो। ग्लुकोज टुक्रिएर एनर्जी बनेको छ। र यहाँ टुक्रिनको लागि यो बिचमा हामीलाई के चाहियो भन्दा यहाँ बिचमा चाहिँ अक्सिजन चाहिन्छ। बुझ्नु? कसले टुक्रियो त ग्लुकोजलाई भन्दा अक्सिजन। यदि हाम्रो सेलमा अक्सिजन पुगेन भने ग्लुकोजबाट एनर्जी नै आउँदैन। माइटोकन्ड्रियामा पुगिसकेको ग्लुकोज यो टुक्रिएर यहाँबाट एनर्जी आउनलाई त्यहाँ अक्सिजन हुनु जरुरी छ। अक्सिजनको उपस्थितिमा ग्लुकोज टुक्रिएर एनर्जी निस्किन्छ, एटिपी निस्किन्छ। एटिपी मात्र होइन, यसबाट के पनि आउँछ त भन्दाखेरि कार्बन डाइअक्साइड भन्ने ग्यास पनि बन्छ। हो, यही ग्यासपछि हाम्रो सेलबाट क्यापिलरी हुँदै लङ्समा फिर्ता आएको हो अघि होइन। यसरी हाम्रो हरेक सेलबाट चाहिँ कार्बन डाइअक्साइड एउटा वेस्टको रूपमा उत्पादन भइरहेको हुन्छ। र सँगसँगै यहाँनिर के पनि भइरहेको हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो एउटा चाहिँ पाइरुबिक एसिड भन्ने सुन्नु भएको छ कि तपाईँले? त्यो पाइरुबिक एसिड भन्ने चिज पनि निस्किरहेको हुन्छ। यो चाहिँ प्रोडक्टहरू हो, इन प्रोडक्ट है। ग्लुकोज टुक्रिसकेपछि हाम्रो सेलमा चाहिँ यो तिनवटा कुरा रिलिज हुन्छ। के के रिलिज हुन्छ थाहा छ? एउटा एटिपी होइन, एनर्जी, अर्को कार्बन डाइअक्साइड र अर्को पाइरुबिक एसिड। यो कुराहरू चाहिँ रिलिज हुन्छ। यो प्रोसेसलाई हामी के भन्छौँ? सेलको माइटोकन्ड्रियामा अक्सिजनको उपस्थितिमा ग्लुकोज टुक्रिएर एनर्जी लगायत कार्बन डाइअक्साइडहरू उत्पादन हुने प्रोसेसलाई हामी सेलुलर रेस्पिरेसन भन्छौँ। सुन्नु भएको छ? बुझ्नु भएको भएन? अब सेलुलर रेस्पिरेसन भनेको चाहिँ फेरि अलिक फरक खालको, यो एनाटोमीभन्दा अलिकति टाढाको कुरा छ है। यो चाहिँ बायोकेमिस्ट्रीको भाषामा हुन्छ। अब यो सेलुलर रेस्पिरेसन पनि के हुन्छ भने दुई किसिमको हुन्छ।
है, दुई किसिमको हुन्छ। यो सेलुलर रेस्पिरेसन पनि दुई किसिमको हुन्छ है। दुई किसिमको के हुन्छ भने एउटा हुन्छ एरोबिक रेस्पिरेसन, अर्को हुन्छ एनारोबिक। यो हामीलाई त्यति धेरै चाहिने त नहोला इक्जाममा हैन, जानेको राम्रो है भन्न सकिन्न। तपाईँलाई इन्टरनल एक्सटर्नल रेस्पिरेसन अहिले बुझाउँछु, पहिला चाहिँ हामी यो अलि गाह्रो चिज चाहिँ सिकिहालौँ भनेर है। ल एकछिन यसलाई बिर्सिनुहोस् है, माथिको जुन हामी रेस्पिरेसन हामीले एनाटोमी पढ्ने भनेको यति मात्रै हो, एक्सटर्नल र इन्टरनल रेस्पिरेसन हुन्छ। यो भनेको ग्यासको एक्सचेन्ज हो भने त पढेर आउनु भएको छ नि, सबैलाई थाहा छ है। यो एक्स्ट्रा बोनस हो है तपाईँलाई, बायोकेमिस्ट्रीको कुरा थोरै म तपाईँलाई इन्फर्मेसन दिइरहेको छु, यो पनि अलिक चाख लाग्दो कुरा छ। बायोकेमिस्ट्रीमा सेलुलर रेस्पिरेसन भन्ने हुन्छ, जसको अर्थ के हो भने माइटोकन्ड्रियामा ग्लुकोज टुक्रिएर अक्सिजनले गर्दा त्यो ग्लुकोज टुक्रिएर एनर्जी CO2 pyruvic acid बन्ने गर्छ, जसलाई सेलुलर रेस्पिरेसन भन्छौँ। यो मात्र नभएर दुई खालको हुन्छ। यो भनेको चाहिँ यसलाई हामी एरोबिक भन्छौँ। एरोबिकको अर्थ थाहा छ? एरोबिक भनेको के हो? विथ अक्सिजन, अक्सिजन सहित हुनेलाई एरोबिक भनेको। एनारोबिक भनेको के हो? अक्सिजन बिना, विदाउट अक्सिजन भयो भने सिम्पल, अक्सिजनले गर्दाखेरि ग्लुकोज टुक्रियो भने एरोबिक, बिना अक्सिजन टुक्रियो भने के? एनारोबिक। त्यति हो है, बुझ्नुभयो नि? अब यो ग्लुकोज अक्सिजनले गर्दा कहाँ टुक्रिन्छ? माइटोकन्ड्रिया है। अक्सिजनले ग्लुकोज कहाँ यो टुक्रियाएर हुने एरोबिक कहाँ हुन्छ? एरोबिक माइटोकन्ड्रियामा हुन्छ है। एरोबिक चाहिँ माइटोकन्ड्रियामा हुन्छ। एरोबिक रेस्पिरेसन भनेको अक्सिजनबाट, अक्सिजनको उपस्थितिमा ग्लुकोज टुक्रिने काम चाहिँ सेलको माइटोकन्ड्रियामा हुन्छ, यहाँबाट पाइरुविक एसिड निस्किन्छ। तर सम्झिनुहोस् है, तर कहिलेकाहीँ तपाईँले सम्झिनुहोस् कि धेरै गाह्रो काम गर्नुभयो, परिश्रम गर्नुभयो, दिनभरि बेल्चा हान्नुपर्ने छ, धरान आएर है, दिनभरि बेल्चा हान्नुपर्ने छ, तपाईँको सेलमा बनिराखेको ग्लुकोजबाट आएको एनर्जीले माइटोकन्ड्रियाको एनर्जीले पुगिराखेको छैन, ठिक छ नि? माइटोकन्ड्रियाबाट आइरहेको एनर्जीले तपाईँलाई पुगिराखेको छैन भने त्यस्तो आपतकालीन अवस्थामा जुन दिन तपाईँले धेरै परिश्रम गर्नुहुन्छ, काम गर्नुहुन्छ, त्यो दिन तपाईँको ग्लुकोज अब एनर्जी त चाहियो शरीरलाई, माइटोकन्ड्रियामा मात्रै भएको एरोबिक रेस्पिरेसनबाट आएको एनर्जीले पुगेन भने तपाईँको ग्लुकोज मसलमा पनि ब्रेकडाउन हुन्छ है। मसलमा ब्रेकडाउन भयो ग्लुकोज भने त्यहाँ अक्सिजन चाहिँदैन, हो कि न? मसलमा पनि ग्लुकोजको ब्रेकडाउन हुन्छ तर त्यहाँ अक्सिजन चाहिँदैन। मसलमा पनि ग्लुकोज टुक्रिएर एनर्जी आउँछ, त्यहाँ अक्सिजन चाहिँदैन, त्यसलाई हामी एनारोबिक भन्छौँ। यो भनेको धेरै परिश्रम गर्ने बेलामा एरोबिकले पुगेन भने यहाँबाट एनर्जी आउने हो। एरोबिक भनेको रेगुलर भइरहेछ, तपाईँ सुती सुती खानु, केही नगर्नु है, दिनभरि पल्टिराख्नु, केही काम नगरे पनि तपाईँको शरीरमा एरोबिक रेस्पिरेसन भन्ने भइरहन्छ। माइटोकन्ड्रियामा ग्लुकोज टुक्रिरहन्छ र त्यहाँबाट एनर्जी आइरहन्छ। यो भनेको नियमित भयो। तर जुन दिन तपाईँले गाह्रो काम गर्नुहुन्छ, हार्डवर्क गर्नुहुन्छ, त्यो दिन तपाईँको माइटोकन्ड्रियाले नपुगेर मसलमा पनि टुक्रिन्छ, मसलमा अक्सिजन बिनै टुक्रिन्छ र त्यहाँबाट त्यसलाई हामी एनारोबिक भन्छौँ। तर यसको एउटा बेफाइदा पनि छ है। के बेफाइदा छ भने हेर्नुहोस्, एरोबिकबाट ग्लुकोज टुक्रिएर तपाईँले एनर्जी पाएको हो भने के आएको छ यहाँ लास्टमा हेर्नु त, एरोबिकमा चाहिँ पाइरुविक एसिड भन्ने चिज बन्छ, बुझ्नु भएन? एरोबिक भनेको माइटोकन्ड्रियामा हुने हो नि त, माइटोकन्ड्रियामा चाहिँ पाइरुविक एसिड बन्छ, यसले त्यस्तो केही नोक्सान गर्दैन। तर मसलमा त यदि ग्लुकोज टुक्रियो भने यसरी त्यहाँ चाहिँ पाइरुविक एसिड बन्दैन, त्यहाँ के बन्छ? Lactic acid. Acid त बन्छ तर ल्याक्टिक एसिड बन्छ है। तर यो ल्याक्टिक एसिड यदि अब बन्दै बन्दै गयो भने मसलमै थुप्रिँदै थुप्रिँदै जान्छ र यो ल्याक्टिक एसिड धेरै मसलमा थुप्रियो भने एउटा क्वेसन बन्छ फेरि इक्जामको लागि, के आउँछ भने यस्तो आइसकेको क्वेसन हो है।
काहीँ सुने जस्तो लाग्यो लागेन क्वेसन? यो प्रश्न तपाईँले आजभन्दा अगाडि, यो क्लासभन्दा अगाडि पनि काहीँ यसो झ्यास्स देखेको हो, झ्यास्स देखेको होला है, काहीँ न काहीँ झ्यास्स देखेको हो। देख्न चाहिँ आन्सर पनि थाहा छ, सबैलाई थाहा छ, ल्याक्टिक एसिड हो भन्ने पनि थाहा छ, तर यो तपाईँले घोकेर थाहा पाएको हो, बुझेर होइन। हो कि न भन्दा यो घोकेकै हो कि होइन हो? यो चाहिँ मसल फ्याटिक भन्ने ड्यु टु एकुमुलेसन अफ भन्ने क्वेसन आयो भने आन्सर ल्याक्टिक एसिड हुन्छ, घोकेर थाहा पाएको हो, तर यो बुझेको होइन। अब बुझ्नु पर्यो कि सेलको माइटोकन्ड्रियामा ग्लुकोज टुक्रियो भने पाइरुबिक एसिड बन्छ, यसको लागि अक्सिजन खर्च हुन्छ, त्यही भएर यसलाई हामी एरोबिक भन्छौँ है। यदि एरोबिकले पुगेन, माइटोकन्ड्रियामा आएको एनर्जीले पुगेन, धेरै गाह्रो काम गरियो भने जति काम गर्यो त्यति एनर्जी चाहिन्छ नि त शरीरलाई। तपाईँले दिनभरि बेल्चा हान्नु पर्यो, दिनभरि रोपाइँ खेतबारीमा काम गर्नु पर्यो भने त्यो दिन तपाईँलाई धेरै एनर्जी चाहिन्छ। अनि हाम्रो शरीरले के गर्न थाल्छ भने अब मसलमा पनि ग्लुकोज ब्रेकडाउन गराउन थाल्छ। अब मसलमा ग्लुकोज ब्रेकडाउन भयो भने एनर्जी त आउँछ, तर पाइरुबिक एसिड नबनेर त्यसको सट्टामा ल्याक्टिक एसिड बनिदिन्छ। त्यो ल्याक्टिक एसिड मसलमा थुप्रिँदै थुप्रिँदै गयो भने तपाईँलाई थकान लाग्छ बेलुकातिर। त्यही भएर जुन दिन धेरै काम गरेको दिन थकाइ लाग्छ नि, मसल जिउ दुख्ने कता कता हुन्छ नि, किन दुख्छ त? गाह्रो काम गरेपछि मसल फ्याटिक किन हुन्छ, किन थकान लाग्छ? कारण बुझ्नुभयो नि? हो, धेरै काम गर्नुभयो भने मसलमा पनि ग्लुकोज टुक्रिँदो रहेछ, मसलमा ग्लुकोज ब्रेकडाउन भयो भने त्यहाँ ल्याक्टिक एसिड बन्दो रहेछ, त्यो ल्याक्टिक एसिड धेरै भयो भने थकान लाग्ने हो। र यो प्रश्नको आशय पनि त्यही हो हुने चाहिँ खासमा यो हाम्रो फिजियोलोजी है त। यो चाहिँ हाम्रो थोरै बायोकेमिस्ट्रीसँग जोडेँ मैले। एरोबिक र एनारोबिक रेस्पिरेसनको बारेमा थप तपाईँको डिफ्रेन्ट नोटमा पनि उपलब्ध हुन्छ थप जानकारीको लागि। अब हामीले पढ्ने भनेको चाहिँ के हो भने ब्रिदिङ भनेको बुझिहाल्नुभयो। अब रेस्पिरेसन भनेको एक्सटर्नल र इन्टर्नल रेस्पिरेसनको बारेमा यो भनेको के हो, कुन ठाउँमा हुन्छ भन्ने कुरा जान्नुपर्छ। र अर्को मेकानिजम अफ रेस्पिरेसन भन्छ। फेरि त्यहाँ मेकानिजम अफ रेस्पिरेसनमा हामीले यो ग्यासको एक्सचेन्ज होइन कि हामीले चाहिँ इनहेलेसन कसरी हुन्छ र एक्सहेलेसन कसरी हुन्छ अथवा इन्सपिरेसन कसरी हुन्छ, एक्सपिरेसन कसरी हुन्छ भन्ने त्यसको मेकानिजम छ, त्यो मेकानिजम पनि पढ्छौँ। त्यसपछि रेस्पिरेटरी सिस्टममा युज हुने केही मेडिकल टर्महरू छन्, केही स्पाइरोमेट्रिक भ्याल्युहरू, टाइडल भोल्युम है, त्यस्तै गरेर अब त्यो के भन्छ आइआरबी, इआरबी, रेजिडुअल भोल्युम, के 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 भाइटल क्यापेसिटीहरू भन्ने टर्महरू पनि सिक्नुपर्छ। यो सबै सिक्दाखेरि हामीलाई अझ एउटा क्लास चाहिँ रेस्पिरेटरी सिस्टमलाई चाहिन्छ र त्यो क्लास चाहिँ तपाईँको भोलि हुन्छ र भोलि हामी रेस्पिरेटरी सिस्टमलाई इन्ड गर्छौँ फिजियोलोजी पढेर है त, र केही क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ। Tomorrow, not today. खोइ त केही बोल्दैन हुन्छ के हुँदैन? के छ पढ्दैछ नि? हिजो अनुमति लिएर हाम्रो प्रवीण र सरको जोडीले त राम्रो प्रगति गरिहाल्नु भयो। श्रीमान श्रीमती टक्क है हो, यसरी पढेपछि त दुईजनाको होइन, दुईजनाले जागिरी खाने चट्ट 10 to 5 भन्ने गीतमा टिकटक बनाउनु ल पछि। ल ओके, गुड नाइट।